दर्शकवृन्द, अब लागौं एभिन्युज खबरले सुरु गरेको जनसरोकार कार्यक्रमका लागि स्टुडियो 2 तर्फ।
नमस्कार, जनसरोकारमा स्वागत छ। एभिन्युज खबरले जनसरोकार मार्फत प्रत्येक दिन फरक फरक विषयवस्तु उठान गरिरहेको छ जो सर्वसाधारणले भोग्नु परेको समस्यासँग सम्बन्धित छ। त्यस्ता फरक फरक विषयवस्तु उठाएर यो समस्या समाधानका लागि सरकारवाला निकायलाई गचगच्याइरहेको छ एभिन्युज खबरले। र आज हामी विभिन्न ठाउँमा सार्वजनिक शौचालयको अभाव र यसले निम्त्याएको समस्या सम्बन्धी प्रसङ्ग लिएर उपस्थित भएका छौँ। सहर भन्नासाथ जोसुकैको मस्तिष्कमा आउने पहिलो कुरा उचित व्यवस्थापन हो। उचित व्यवस्थापन भएन भने त्यो सहर हुन सक्दैन भन्ने मान्यता छ। यद्यपि सडक, खानेपानी, विद्युत, टेलिफोन, फोहोरको व्यवस्थापन र शौचालयको पर्याप्ततासँग जोडिरहँदा सहरको जुन यो आधारभूत आवश्यकताहरू छन् सहर बन्नका लागि, त्यस्ता आधारभूत आवश्यकता भने अहिले विभिन्न सहरमा देख्न पाइँदैन, भोग्न पाइँदैन। राजधानी काठमाडौँ होस् या देशका अन्य कुनै सहर, भौतिक पूर्वाधारका कुनै पनि संरचना व्यवस्थित देखिएको छैन। झन शौचालयको समस्या त विकराल छ। 75वटै जिल्लाका मानिस भेला हुने काठमाडौँको नयाँ बस पार्क होस् या रत्न पार्क, अत्यन्तै भिडभाड हुने बानेश्वर होस् या राजधानीका अन्य कुनै स्थान, शौचालय नहुँदा स्थिति भयावह छ। शौचालयकै कारण वर्षेनी सयौं मानिस यौन सम्बन्धी रोगको चपेटामा पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। कतिपय अवस्थामा त लाजै पचाएर पनि सडक छेउमा शौच गर्न बाध्य छन् मानिसहरू। राजधानी बाहिरका मुख्य सहरको अवस्था पनि उस्तै छ। एभिन्युज खबरले जनसरोकारमा आज राजधानी काठमाडौँ र देशभरिका सार्वजनिक शौचालयका विषयमा चर्चा गर्दैछ। हामी देशका विभिन्न ठाउँमा प्रत्यक्ष प्रसारण मार्फत जोडिन्छौँ र त्यहाँ सार्वजनिक शौचालयको उपलब्धता कस्तो छ, यसले त्यहाँका स्थानीयलाई कस्तो समस्या पारिरहेको छ भन्ने विषयमा हाम्रा संवाददाताहरू मार्फत जानकारी लिन्छौँ। यति बेला हामी बाँके जिल्लातर्फ लाग्दैछौँ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र आसपासका स्थानीय तहमा कस्तो छ सार्वजनिक शौचालयको उपलब्धता, व्यवस्थापन कसरी गरिएको छ, के के समस्या छन् भन्ने विषयमा प्रत्यक्ष जानकारी लिन्छौँ। नेपालगञ्ज उपमहानगरपालिका र आसपासमा रहेका सार्वजनिक शौचालयको अवस्थाको बारेमा जानकारी दिन संवाददाता दुर्गा रोकाया प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुर्गा, अहिले तपाईँ नेपालगञ्ज उपमहानगरपालिका र आसपासका सार्वजनिक शौचालयको जानकारी गराउन प्रत्यक्ष प्रसारणमा जोडिँदा तपाईँले कस्तो अवस्था पाउनुभयो, के के समस्या छन्, सर्वसाधारणले कस्तो समस्या भोग्नु परेको छ सार्वजनिक शौचालय पर्याप्त नहुँदा, जानकारी गराउनुहोस्।
गौतम, नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र नेपालगञ्ज उपमहानगरपालिकाले करिब 12 ठाउँमा शौचालय, सार्वजनिक शौचालय निर्माण गरेको छ। जुन शौचालयको अवस्था को कुरा गर्दा एकदमै दुरावस्था हामीले देख्न सक्छौँ। कुनै पनि शौचालय, 12वटा शौचालयमा यति बेला 7वटा शौचालय मात्रै सञ्चालनमा छन्, तर ती जुन सञ्चालनमा भएका शौचालयहरू छन् त्यहाँ चाहिँ भित्र पुग्न नसक्ने अवस्था छ। सर्वसाधारणहरूलाई सरसफाइ छँदै छैन भन्दा पनि हुन्छ। गौतम, खास गरी यो मानव सभ्यतासँग, सहरी सभ्यतासँग जोडिएको विषयलाई यति ठुलो लापरवाही गरिएको हामीले देख्न सक्छौँ गौतम। र यहाँ यति बेला हामी नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा रहेको एउटा सार्वजनिक शौचालय नजिक छौँ गौतम। हामी यो शौचालयको दुरावस्था हामी दर्शकहरूलाई देखाइरहेका छौँ। खास गरी यो सार्वजनिक शौचालयमा प्रवेश गर्नै नसक्ने अवस्था छ। यो कुनै सरसफाइको कुनै पनि यो चाहिँ मापदण्ड पुरा गरिएको छैन र त्यसै गरी यो जुन यहाँ चाहिँ शौच गरिएको छ त्यो शौचले वरपर समेत दुर्गन्ध फैलिने अवस्था छ। त्यस्तै गरी यहाँ सडक छेउमा हिँड्न पर्ने मानिसहरू चाहिँ नाक थुनेर हिँड्नुपर्ने र त्यसै गरी सडकमा समेत हामी देख्न सक्छौँ यो सार्वजनिक शौचालयबाट आएको यो फोहोर वस्तु हो। यो यसरी यहाँ देख्न सकिन्छ। यो शौचालय नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालनमै छ भनिरहेको छ, तर यहाँ चाहिँ यसको सरसफाइ, यसको रेखदेख गर्ने मानिसहरू पनि हामीले यहाँ देखिरहेका छैनौँ। गौतम, नेपालगञ्ज उपमहानगरपालिकाले जसरी भौतिक संरचना निर्माण गरेको छ, भौतिक संरचना रकम खर्च गरेर निर्माण गरे पनि यसको सही सदुपयोग नभएका कारण जनताहरूले एकातर्फ दुःख पाइरहेका छन् भने अर्कोतर्फ यो सार्वजनिक सम्पत्तिको समेत दुरुपयोग भएको मान्न सकिन्छ। किनभने यो भर्खरै केही वर्ष अगाडि दुई वर्ष अगाडि मात्रै निर्माण गरिएको शौचालय हो र सञ्चालनमा ल्याइएको थियो, तर अहिले यसको दुरवस्था हेर्दा पक्कै पनि भन्न सकिन्छ यो चाहिँ एकदमै ठुलो लापरवाही हो र यो मानव सभ्यताको विरुद्धमा पनि हामीले हो भन्न सक्छौँ। किनभने सार्वजनिक
दुर्गा, नेपालगञ्ज नगरपालिका हुँदै उपमहानगरपालिका बनेको छ, केही समय पछाडि महानगरपालिका पनि बन्ला, तर महानगरपालिका अथवा उपमहानगरपालिका बन्दै गर्दा त्यसको प्रमुख सूचक भनेको व्यवस्थापन र व्यवस्थापनमा पनि पर्ने सार्वजनिक शौचालयको पाटो नै यसरी व्यवस्था गरिएको छ। विकसित भनेर विभिन्न उपमाहरू थप्दै जाने उपमहानगर महानगर, तर सामान्य जस्तो देखिने तर एकदमै अत्यावश्यक सार्वजनिक शौचालयको व्यवस्थापनमा यसरी ध्यान नदिने भएकालाई पनि उचित व्यवस्थापन गर्न नसक्ने, किन यसरी गैर जिम्मेवार बनिरहेको? उपमहानगरपालिकाका कर्मचारीहरू त्यहाँका अहिले चुनिएका अब जनप्रतिनिधि पनि छन्, नयाँ जनप्रतिनिधि आएपछि उनीहरूले सहरको व्यवस्थापनलाई प्रमुख एजेन्डा बनाएका थिए चुनावका समयमा, किन उनीहरू उदासीन देखिन्छन्, के भन्छन् उनीहरू?
गौतम, आज यो सार्वजनिक शौचालयको विषयलाई लिएर हामी नेपालगञ्ज उपमहानगरपालिकामा पनि पुगेका थियौँ र त्यहाँ हामीले उहाँहरूले जुन एजेन्डाहरू सार्नु भएको छ, स्मार्ट सिटीको चाहिँ एजेन्डा समेत उहाँहरूले अगाडि सार्नु भएको छ। उहाँहरूका चुनावी नाराहरू त्यही थिए। यो व्यवस्थापनले कसरी स्मार्ट सिटीको परिकल्पना पुरा हुन्छ भनेर हामीले उहाँहरूसँग जिज्ञासा राख्न खोजेका थियौँ, तर उहाँहरूलाई पाउन सकेनौँ। र हामीले यति बेला नेपालगञ्ज उपमहानगरपालिका सरसफाइ शाखाका प्रमुख अशोक केसी हामीसँग हुनुहुन्छ। म उहाँलाई चाहिँ उहाँसँग कुराकानी गर्न चाहन्छु। गौतम, के छ खास गरी यो सहरी सभ्यतामा हुनुपर्ने केही पनि गुण नेपालगञ्ज नगर उपमहानगरपालिकामा देखिएन। अशोकजी यहाँ चाहिँ सरसफाइ शाखाको प्रमुख पनि हुनुहुन्छ, शौचालयको हालत यहाँले यहाँ भर्खरै देखिसक्नुभयो, किन यति धेरै ठुलो लापरवाही भएको?
धन्यवाद। सबैभन्दा पहिला त एभिन्युज टेलिभिजन र सम्पूर्ण तपाईँहरूको टिमलाई। वास्तवमा हजुरले दृश्यमा देखाएको जस्तो र हजुरहरूले भनेको जस्तो र नगरवासीहरूले सोचेको जस्तो यो शौचालय सरसफाइ मात्र नभएर टोटली नगरको सरसफाइमा चाहिँ अवरोध आएका छन्। त्यो अनुसार चाहिँ हामी सञ्चालित हुन नसकेको एउटा स्थिति छ। यसका विविध कारणहरू चाहिँ हुन सक्लान्, तर पनि यसमा हामीहरूको अब टोटली शौचालयलाई मध्यनजर राख्ने हो भनेपछि हामीहरूसँग 12वटा शौचालयमा अहिले 7वटा शौचालय छ। 7वटा शौचालयमा 7वटा शौचालय सञ्चालन मात्र किन भन्ने क्वेसन चाहिँ उठ्न सक्ला। त्यसमा 5वटा यस्तै अस्तव्यस्तताको कारणले गर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाले बाँकी शौचालयहरूलाई चाहिँ बन्द गरेको एउटा स्थिति हो। तर पनि अहिले जुन दृश्यमा चाहिँ देखिरहेको शौचालय छ यसलाई यो एउटा दृश्य मात्रै हो र नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई व्यवस्थित गराउनको लागि केही जना कार्ययोजना अरू जना तयार गरेको छ। यसको प्रत्यक्ष नेपालगञ्ज उपमहानगरपालिका महेन्द्र पार्क स्थित सार्वजनिक शौचालय सम्भवतः आज चाहिँ मर्मत समार चाहिँ भइसक्यो, एउटा नमुना त्यसलाई मर्मत समार गर्दै अगाडि बढाउने चाहिँ एउटा चाहिँ लक्ष्य नगरपालिकाले राखेको छ। त्यो अहिले अवलोकन गर्न गएको खण्डमा त्यतातिर पनि चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। यहाँनिर सुधारका कार्यक्रमहरू त्यहाँबाट चाहिँ थालनी गरेको एउटा स्थिति देखिएको छ। त्यसै गरेर बोर्डको यो गएको बैठकमा एउटा निर्णय चाहिँ भएको छ, नेपालगञ्ज उपमहानगरपालिकामा भएका सार्वजनिक शौचालयहरू मर्मत सम्मार गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकामा भएका वार्ड कार्यालयहरूको जिम्मेवारीमा शौचालय मर्मत, धारा टुटीहरूको व्यवस्थापन सम्पूर्ण वार्ड कार्यालयलाई जिम्मेवारी जाने दिने एउटा जाने निर्णय भएको छ।
अशोकजी, जस्तो वडा कार्यालयलाई जिम्मेवारी दिने भन्नुभयो, वडा कार्यालय स्थापना भएको पनि आज धेरै दिन भइसक्यो, तर यो जुन सरकारी सम्पत्तिको दुरुपयोग जस्तै हो नि, किन यो चाहिँ यसरी चाहिँ यहाँहरूले चाहिँ यो त ठुलो लापरवाही होइन र अशोकजी?
यसमा अब यो जनप्रतिनिधिहरू चाहिँ आइसके पछाडि आएको पनि केही दिनहरू चाहिँ मात्रै भएको छ। त्यसमा हरेक पक्षहरू बजेटका कुराहरू, योजनाका कुराहरूलाई कार्यान्वयन एउटा लिखितमा मात्रै नभएर त्यसलाई कार्यान्वयन गर्न केही समय लाग्छ। मैले अगाडि नै भनिसकेँ, 12वटामा 7वटा सञ्चालन र 5वटा बन्द गर्नुपर्नेको स्थिति कारण भनेको वास्तवमा चाहिँ यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न नसकेर भएको नै चाहिँ हो। र मैले चाहिँ आशा राख्छु निकट अहिले अगाडि चाहिँ भने नेपालगञ्ज उपमहानगरपालिका मा महेन्द्र पार्कमा स्थित सार्वजनिक शौचालयले प्रष्ट के देखाउँछ भनेपछि नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक शौचालयलाई व्यवस्थित गर्न जाने पहल चाहिँ सुरु चाहिँ गरिसक्यो भन्ने चाहिँ त्यो देखिन्छ।
हस्, धन्यवाद। गौतम, हामीले देखिहाल्यौँ यहाँ चाहिँ स्थानीयहरू पनि हुनुहुन्छ हामीसँग। खास गरी यो शौचालयले यहाँहरूलाई चाहिँ के कस्तो असर परेको छ भन्नुहोस् त।
धेरै नै नराम्रो असर परिरहेछ। हामीले यहाँ उभिन पाउँदैनौँ, एकछिन पनि यहाँ उभिएपछि यस्तो गन्हाउँछ के भन्ने। हाम्रा उपमेयर र मेयरलाई चाहियो एक मिनट यहाँ उभिन, हेर्नुहोस् कस्तो लाग्छ। यहाँ पुरा होटल व्यवसायीहरू यहाँको, अनि हाम्रो चाहिँ यहीँ पासमा चाहिँ मन्दिर रहेको छ, यस्तो व्यवस्थापन अनि सञ्चालन नगरेको हेर्नु तालचा लागेको छ, त्यो पनि सञ्चालनमै छैन यो।
अनि तपाईँहरूले पनि त पहल गर्नु पर्थ्यो नि त, तपाईँहरूको पहल देखेन नि।
हामीले त कतिपटक त्यहाँ एप्लिकेसन लेखेँ, चिठी लेखेँ, कतिपटक हामीले भने, सधैँ वादा मात्रै गरिन्छ कि हामी गर्ने हो गर्ने हो, तर गर्ने काम पनि केही हुँदैन, त्यस्तै हो।
हस् हस्, धन्यवाद। अनि हामीसँग यहाँ एकजना महिला हुनुहुन्छ, के छ यहाँ चाहिँ स्थानीय हो हजुर?
स्थानीय त म यहीँ बस्छु, मेरो मन्दिर छ यहाँ। हामीले पहिला पनि धेरै पटक भनेको मन्दिर अगाडि चाहिँ नबनाइदिनुहोस्, फोहोर हुन्छ, यस्तो हुन्छ के भने मान्छे राखिदिनु पर्यो, एकदम राम्रोसँग यसको हेरविचार गर्ने, सरसफाइ गर्ने होइन। त्यो भन्दा भन्दाखेरि उनले टेरेनन्, बनाए यहाँ बनाए, तर नभन्दा अहिले वास्तवमा भन्ने भने यस्तो फोहोर छ, बस्न सकिन्न, खान सकिन्न, यहीँका अब यो मच्छर किराहरू उडेर घरमा जान्छन्। अब मान्छेलाई अनेक थरीको रोग पनि त लाग्छ यसको कारणले गर्दा। अहिले पनि हामीले यो बोर्ड भइसकेपछि भनेको कि यहाँ कस्तो फोहोर छ, धेरै नै फोहोर थियो अस्ति त, अझ योभन्दा नि एकदमै थियो, त्यहाँबाट यहाँबाट पिसाब वहाँसम्म बगेर गएको थियो होइन। अनि हामीले त्यतिखेर पनि भनेको नगरपालिकामा भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने बजेट आइसकेछ, अब राम्रोसँग बनाउने निर्माण गर्ने भन्नुभयो। तर हाम्रो इच्छा के छ भनेपछि यो टोइलेटै यहाँबाट हटाउँ भन्न खोजेको कि यहाँ चाहिँ नराख्ने है। अब त्यही कुराको जानकारी मैले दिन खोजेको नगरपालिकालाई।
हस् हस्, धन्यवाद। गौतम, अब के देखिन्छ भने खास गरी यो सार्वजनिक शौचालयको जुन आवश्यकता हो त्यो आवश्यकता यो व्यवस्थापन पक्ष चुस्त नहुँदा चाहिँ यहाँका स्थानीयवासीहरूले यहाँबाट शौचालय समेत हटाऊ भन्ने अवस्था आइसकेको छ। गौतम, किनभने सरसफाइ भएको छैन, वरपर दुर्गन्ध फैलिने अवस्था देखिएको छ। यो बागेश्वरी मन्दिर परिसरभित्रको शौचालयको मात्रै कुरा होइन, यहाँ चाहिँ 12वटा जुन शौचालय छन् सार्वजनिक शौचालय, ती सबैको दुरावस्था चाहिँ योभन्दा कुनै कमी छैन। गौतम।
जानकारीका लागि धन्यवाद दुर्गा। संवाददाता दुर्गा रोकाया हुनुहुन्थ्यो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा रहेका सार्वजनिक शौचालयको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपालगञ्ज उपमहानगरपालिकामा अहिले सङ्ख्या गन्ने हो भने 12वटा सार्वजनिक शौचालय छ। एक दर्जन सार्वजनिक शौचालय। राम्रो होला व्यवस्थापन। उपमहानगरपालिकामा 12-12वटा छन्, सर्वसाधारणले त्यति शास्ति भोग्नु परेको छैन होला भनेर त्यहाँ भएको सार्वजनिक शौचालयको सङ्ख्या सुन्दा भने लाग्न सक्छ।
तर ती 12वटा मध्ये 7वटा मात्रै सञ्चालन छन् र 7वटा सञ्चालनमा रहेका मध्ये पनि प्रयोग गर्न मिल्ने मुस्किलले 1-2वटा छन् भनेर भन्न सकिन्छ। अत्यन्तै फोहोर छ सबै सार्वजनिक शौचालय। सरसफाई गर्ने निकाय पनि त्यहाँ उपस्थिति देखाउँदैन आफ्नो, त्यहाँ सरसफाई गर्नका लागि कसैलाई जिम्मा पनि दिइएको छैन। कतिपय सार्वजनिक शौचालय तालचा लागेको अवस्थामा छ। अत्यावश्यक समयमा, गाह्रो परेको समयमा पनि सर्वसाधारणले सार्वजनिक शौचालय प्रयोग गर्न पाउँदैनन् र प्रयोग गर्नका लागि मिल्ने भनेर राखिएका सार्वजनिक शौचालय पनि हामीले दृश्यमा पनि देखायौँ कति फोहोर छ, कति अव्यवस्थित छ र त्यहाँबाट निस्किएको फोहोर बगेर टाढा टाढासम्म पुग्छ सडक मार्ग हुँदै र त्यहाँ आसपासका बासिन्दाले वर्षौं भइसक्यो यो फोहोर र दुर्गन्धको बीचमा बस्नु परेको। विभिन्न रोगको सङ्क्रमण पनि त्यत्तिकै हुने सम्भावना बढ्छ। त्यसैगरी यो दुर्गन्ध फैलिएपछि विभिन्न व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूलाई आफ्नो व्यवसाय नचल्ने समस्याले पनि सताएको छ। नगर कुरूप बनेको छ यी सार्वजनिक शौचालयले। तर अहिले निर्वाचित भएका जनप्रतिनिधि र लामो समयदेखि उपमहानगरपालिकामा जागिर खाएर बसिरहेका कर्मचारी कसैको पनि यसमा ध्यान गएको छैन र जब जब सञ्चारकर्मी माइक लिएर किन यस्तो भनेर पुग्छन् त्यति बेला उनीहरूसँग पहिल्यैदेखि बनाएर राखिएको जवाफ जसरी आउँछ, हामी योजना बनाइरहेका छौँ, कार्यान्वयनको चरणमा छौँ, बजेट मगाएका छौँ अनि यस्तै यस्तै। बाँकेपछि हामी सुनसरी जिल्लातर्फ लाग्दैछौँ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कस्तो छ त सार्वजनिक शौचालयको अवस्था, त्यहाँ के कस्ता समस्या छन्, सार्वजनिक शौचालय अभावमा सर्वसाधारणले भोग्नु परेको लगायतका विषयमा प्रत्यक्ष जानकारी दिन्छौँ। सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेका सार्वजनिक शौचालयको अवस्थाको बारेमा जानकारी गराउन संवाददाता कृष्ण भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, अहिले इटहरी उपमहानगरपालिकामा कति सार्वजनिक शौचालय छन्, तीमध्ये प्रयोगमा आएका कति छन्, सर्वसाधारणले के भनिरहेका छन्, अहिले भएका सार्वजनिक शौचालयलाई लिएर जानकारी गराउनुहोस्।
गौतम, खास गरी इटहरी उपमहानगरपालिका क्षेत्रमा तीनवटा सार्वजनिक शौचालयहरू रहेका छन्। तीनवटा सार्वजनिक शौचालयमध्ये इटहरी नगरपालिकाले दुईवटामा ठेक्का लगाएर सञ्चालन गरेको हामीले पाएका छौँ भने एउटामा पब्लिक पार्टनर मा सञ्चालन भइरहेको छ, जुन क्लिन इन्भाइरोमेन्ट भन्ने गैर सरकारी संस्थाले सञ्चालन गरिरहेको छ। र यी तीनवटा मध्येमा दुईवटा इटहरी बस पार्क क्षेत्रमा सञ्चालनमा रहेका छन् भने एउटा इटहरीको स्थानीय हाट बजार लाग्ने क्षेत्रमा सञ्चालनमा रहेको छ। तथापि इटहरीको कुरा गर्दाखेरि गौतम, खास गरी इटहरी पूर्वी क्षेत्रको विकसित सहरमध्येको एउटा अग्र सहर हो, जुन चौरस्तामा पनि पर्छ। यहाँ धेरै जनसङ्ख्या रहेको छ भने धेरै ठुला व्यावसायिक प्रतिष्ठानहरू पनि रहेका छन्। व्यापारिक दृष्टिकोणले एउटा व्यापारिक केन्द्रको रूपमा विकास भइरहेको इटहरीमा पर्याप्त रूपमा शौचालय छैनन् भन्नलाई कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन भने एकातर्फ त्यस्तो अवस्था छ भने अर्कातर्फ जुन बजार क्षेत्र, मुख्य बजार क्षेत्रमा सार्वजनिक शौचालयहरू हुनुपर्ने हुन्थ्यो, त्यो सार्वजनिक शौचालयहरू बजार क्षेत्रमा छैनन् र बजार क्षेत्रमा आउने मानिसहरूलाई सार्वजनिक शौचालय नभएका कारण शौच गर्नको लागि, शौचालय जानकै लागि पनि अहिले पनि होटल तथा विभिन्न पसलहरूमा इच्छा नलागी नलागी पनि सामान किन्नुपर्ने बाध्यता रहेको हामीले पाएका छौँ। गौतम,
सार्वजनिक शौचालय नगर क्षेत्रमा अथवा बजार क्षेत्रमा जहाँ तहीँ अत्यन्तै आवश्यक संरचना किन यसरी बेवास्ता गरिँदैछ अथवा यो विषय किन पछाडि परेको छ? सार्वजनिक शौचालय निर्माणको भएका पनि राम्रोसँग व्यवस्थापन गरेर सञ्चालनको प्राथमिकतामा किन पर्न सकेको छैन? भर्खरै निर्वाचित भएका जनप्रतिनिधि, त्यसैगरी उपमहानगरपालिकामा लामो समयदेखि काम गरिरहेका कर्मचारीको भनाइ चाहिँ के छ यो विषयमा?
खास गरी हामीले अघि नै पनि जोडिहाल्यौँ, बजार क्षेत्र भनेको यो इटहरी पूर्वकै एउटा केन्द्रको रूपमा विकास भइरहेको क्षेत्र हो। त्यसले गर्दाखेरि पनि यहाँ मानवीय चाप अत्यन्त धेरै छ। त्यसलाई मध्यनजर गर्दै सार्वजनिक शौचालयहरू एउटा मात्रै नभएर धेरैवटा सञ्चालन गरिनुपर्ने अवस्था हामीले देखेका छौँ। तथापि नगरपालिकाले बजार क्षेत्रलाई लक्षित गरेर सार्वजनिक शौचालयहरू सञ्चालन गरेको पाइएको छैन र केही वर्ष अगाडि भनौँ अथवा नगरपालिका रहेकै समयमा करिब 5 वर्ष अगाडि त्यसैलाई मध्यनजर गर्दै नगरपालिकाले घुम्ती शौचालय सञ्चालनमा ल्याउने भनेर एउटा घुम्ती शौचालय बनाएको थियो। तथापि त्यो घुम्ती शौचालय प्रयोगै नगरिकन अहिले थन्किएको अवस्थामा हामीले पाएका छौँ र अहिले स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसकेको अवस्थामा गौतम, यो इटहरी उपमहानगरपालिकाका मेयर तथा उपमेयरले प्रतिबद्धता जनाउने क्रममा भनौँ अर्थात् पहिलो निर्णय नै इटहरीमा घुम्ती शौचालय सञ्चालनमा ल्याउने भनेर हामीलाई जानकारी गराएको थियो। तथापि अहिलेसम्म घुम्ती शौचालय सञ्चालनमा आएको छैन भने अर्कातर्फ बजार क्षेत्रलाई लक्षित गरेर सार्वजनिक शौचालय बनाउने विषयमा के छ त भनेर हामीले केही समय अगाडि पनि इटहरी नगरपालिकाका जिम्मेवार अधिकारीलाई सोधेका थियौँ। उहाँले तत्कालको लागि केही पनि छैन भन्ने खालको जवाफ दिनुभयो र अहिले गौतम हामी यति बेला यो इटहरी बस पार्क क्षेत्रमा रहेको सार्वजनिक शौचालय जुन पब्लिक प्राइभेट साझेदारीमा सञ्चालन भइरहेको छ त्यस अगाडि उभिएर बोलिरहँदाखेरि हामीसँग यहाँ बस पार्क क्षेत्रमा काम गरिरहने एकजना यातायात व्यवसायी हुनुहुन्छ, उहाँ यातायात मजदुर हुनुहुन्छ। उहाँसँग हामी यो क्षेत्रमा सञ्चालन भइरहेको सार्वजनिक शौचालयको अवस्था के छ भन्ने विषयमा जानकारी लिइरहेछौँ। गौतम, जस्तै तपाईँहरू यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ र तपाईँहरूले प्रयोग गर्ने शौचालय पनि यिनै हुन्, यहाँको शौचालयको अवस्था के छ?
यहाँको शौचालय अहिले हालै आएर चाहिँ अलिक ठिकै ठिकै छ, होइन भने योभन्दा अगाडि तपाईँको पहिलो कुरोमा सरसफाइ तपाईँको एकदमै हुँदैन थियो। तपाईँको यहाँ हामी शौचालयभित्र पस्दाखेरि बाहिरबाट नै हामीले अब नाकमुख थुनेर हिँड्नुपर्ने अवस्था देखिन्थ्यो। र अहिले जुन नगरपालिकाले तपाईँको जुन वर्षौँ ठेक्काबाट लगाएको छ, यो ठेक्का लगाएको छ, त्यसमा चाहिँ मैले चाहिँ के देख्छु भने जस्तो पूर्वाधारहरू यसमा अलिक छैन, अलिक मिलेको छैन। तर पूर्वाधार भन्दाखेरि के हुनुपर्छ भन्ने तपाईँको पहिलो फर्स्ट प्राथमिकता भनेको सरसफाइ गर्नु पर्यो, पहिलो सरसफाइलाई यसलाई प्राथमिकता दिनु पर्यो। र अर्को कुरो यो हामीले देख्दाखेरि सार्वजनिक शौचालयलाई हामीले 24 आवर खुल्ला हुनुपर्ने भन्ने मैले महसुस गरेको छु। किन हो भने तपाईँको यो बस पार्क हो, यो बस पार्कभित्र धेरै ठाउँबाट गाडीहरू जस्तो कोही रिजर्भमा आएको हुन्छ बाहिर बाहिरदेखि, त्यहाँ अब राति कुनै बेला 12 बजे आएको हुन्छ, कुनै बेला 4 बजे आएको हुन्छ। त्यतिखेर तपाईँको यो बस पार्कभित्रको शौचालय खुल्ला हुँदैन। त्यसले गर्दाखेरि तपाईँको बाहिरबाट आउने यात्रु भनौँ अथवा हाम्रो एउटा पर्यटकीय भनौँ, उहाँहरूलाई अलिकति असजिलो महसुस भएको मैले पनि यहाँ देखेको छु र महसुस पनि गरेको छु।
जस्तै यहाँ पैसा लिने गरिन्छ, यहाँ अब दर रेट पनि तोकेर पनि चाहिँ अब यहाँ यो बस पार्क क्षेत्रमा दुईवटा शौचालय छन्, दुइटै शौचालयमा चाहिँ दर रेट तयार गरेको छ र चाहिँ त्यही अन्तर्गत पैसा लिँदै गरेको पनि हामीले भेट्यौँ। जी यो कस्तो छ जी, यो मुनासिब छ कि छैन, के लाग्छ तपाईँलाई?
यो विषय मैले अलिकति भन्नुपर्दाखेरि चाहिँ मुनासिब त जहाँसम्म यो छैन नै, किनभने तपाईँको दर रेट तोकियो त कहाँ तोकियो त्यो पनि हामीलाई थाहा छैन। र तोकिँदाखेरिको अब तपाईँको एउटा पुर्जी छाप्नुपर्ने त्यो पुर्जी पनि छैन। र अहिले 5 रुपियाँ र 10 रुपियाँ उठाइन्छ, त्यो 5 रुपियाँ 10 रुपियाँ पनि लगभग हाम्रो नजरमा चाहिँ जहाँसम्म बढी भएको भन्ने महसुस हुन्छ। र कुनै पनि यात्रुले हामीलाई धेरैले भनौँ न हामीलाई यो कुराहरू हाम्रै अब यात्रुहरू हुन्छ, पेसेन्जरहरू हुन्छ, उहाँहरूले नै अब यसो बाहिर टोइलेट जाँदाखेरि उहाँहरूले नै आएर कम्प्लेन गर्नुहुन्छ, यो सार्वजनिक शौचालय भन्नुहुन्छ त्यहाँ तपाईँको 5 रुपियाँ 10 रुपियाँ लिने गरेको छ भन्ने कुरा हामीलाई नि कम्प्लेन आउँछ होइन। त्यो कुरा पनि हामीले अलिकति बढी भएको महसुस गर्छौँ। त्यसमा चाहिँ
जस्तै यो क्षेत्रमा सञ्चालन भइरहेका सार्वजनिक शौचालयहरूको चाहिँ सफाइको अवस्था चाहिँ के छ?
सफाइको अवस्थामा तपाईँको अहिले आएर हालैमै अहिले आएर हालमा चाहिँ तपाईँको सफाइ अलिकति अब देखिन्छ राम्ररी। जस्तो तपाईँको यो भनौँ हामी कुन अगाडि छौँ भने
हस् हस्, तपाईँलाई धन्यवाद।
यो।
गौतम, खास गरी हामीले अहिले आएर यहाँका तीनवटा इटहरी नगर उपमहानगरपालिकामा सञ्चालन भइरहेका सार्वजनिक शौचालयहरू चाहिँ अनुगमन गर्ने क्रममा इटहरी बस पार्कमा रहेको एउटा शौचालय अलिकति सामान्य रूपमा सफाई गरिएको पाइएको थियो भने एउटामा भित्र पस्दाखेरि नाक थुनेर पस्नुपर्ने बाध्यता हामीले पाएका थियौँ भने इटहरी हाट जुन स्थानीय हाट क्षेत्रमा सञ्चालन भएको शौचालय भने आज ताला लगाइरहेको अवस्थामा हामीले भेटेका थियौँ गौतम। र खास गरी हामीले जोड्नै पर्दाखेरि इटहरी क्षेत्र मानवीय चापको अनुपातमा सार्वजनिक शौचालयहरू छैनन्, त्यसले गर्दाखेरि यी क्षेत्रलाई लक्षित गरेर अब भने सार्वजनिक शौचालयको सङ्ख्याहरू बढाउनु पर्नेछ र भएका सार्वजनिक शौचालयहरूमा पनि क्षमता बढाउनु पर्ने देखिन्छ। जुन एउटा दुईटा कोठामा मात्रै, जम्मा जम्मी दुईटा कोठामा मात्रै सञ्चालन भएका साना शौचालयहरू देखिएका छन्। गौतम।
जानकारीका लागि धन्यवाद कृष्ण। संवाददाता कृष्ण भट्टराई हुनुहुन्थ्यो सुनसरीको इटहरी उपमहानगरपालिकाबाट त्यहाँ रहेका सार्वजनिक शौचालयको अवस्थाको जानकारी गराउँदै हुनुहुन्थ्यो। इटहरी भन्ने बित्तिकै पूर्वाञ्चलको मुख्य सहरमध्येको एक मानिन्छ। विभिन्न जिल्लाबाट सामान खरिद गर्नका लागि, बिक्री गर्नका लागि र राजधानी लगायत अन्य पूर्वका र पश्चिमका विभिन्न जिल्लामा जानका लागि एउटा केन्द्रबिन्दु मानिने इटहरी बजारमा अहिले सार्वजनिक शौचालयको सङ्ख्या 3वटा मात्रै छ र त्यसमा पनि आज हामी अनुगमनमा निस्किँदा हाट बजारमा रहेकोमा तालचा लगाएको पाइएको छ भने बस पार्कमा 2वटा छन् सञ्चालनमा, त्यसमध्ये एउटा सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिएको छ, तैविषेक छ भनेर त्यहाँका सर्वसाधारणले बताएका छन् भने अर्को बस पार्कमै रहेको अर्को शौचालय निकै फोहोर अवस्थामा रहेको छ। 3वटा सार्वजनिक शौचालय रहेको इटहरीमा कहिले कुन शौचालय बन्द हुन्छ, कुन खुल्छ, कुनमा ताला लगाएको अवस्था हुन्छ भन्ने पनि थाहा नभएका कारणले त्यहाँ अन्य स्थानबाट आउने सर्वसाधारण र त्यहीँका स्थानीय जो बजार निस्कन्छन् घुम्नका लागि उनीहरूलाई पनि निकै समस्या परेको छ। र इटहरीको कुरा गर्ने हो भने इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिले पहिलो बैठकमै सबैभन्दा पहिले नगरलाई व्यवस्थित गर्ने र त्यसमध्ये सार्वजनिक शौचालयको व्यवस्थापन गर्ने, अब अपुग छ सार्वजनिक शौचालय थप्ने भनेर निर्णय गरेका थिए। तर त्यो निर्णय भएको यतिका दिनसम्म बित्दा पनि निर्णय कार्यान्वयनको पक्षमा भने उनीहरूले सानो काम पनि गरेको पाइँदैन। आज हामी जनसरकारमा देशैभरका सार्वजनिक शौचालयको अवस्थाको बारेमा तपाईलाई जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका साथमा।
पुनः स्वागत छ, जनसरोकारमा छौँ र आज हामी जनसरोकारमा देशभर रहेका सार्वजनिक शौचालयको अवस्था र यसले पारेको समस्याको विषयमा चर्चा गरिरहेका छौँ। हामी काठमाडौँको कुरा गर्दैछौँ। अब काठमाडौँ महानगरपालिकामा निकै कम सार्वजनिक शौचालय छन् र भएका पनि प्रयोगमा ल्याउने अथवा प्रयोगमा ल्याउन मिल्ने निकै कम छन्। जानकारी गराउँ, काठमाडौँ उपत्यकामा 40 लाखभन्दा बढी जनसङ्ख्या भएको बताइन्छ, तर सार्वजनिक शौचालयको सङ्ख्या मात्र 29-30 वटा मात्रै छ। यस्तो अवस्थामा सर्वसाधारणले निकै शास्ति भोग्नु परेको प्रतिक्रिया दिइरहेका छन्। हामी चावेल क्षेत्रतर्फ लाग्दैछौँ। चावेल क्षेत्रमा सार्वजनिक शौचालय छ कि छैन, छ भने कसरी प्रयोग भइरहेको छ, छैन भने किन नबनाइएको लगायतका प्रश्नको जवाफ खोज्दैछौँ। विभिन्न प्रश्नको जवाफ खोज्नका लागि संवाददाता दीपक अर्याल यति बेला काठमाडौँको चावेल क्षेत्रमा हुनुहुन्छ। दीपक, चावेल क्षेत्रमा सार्वजनिक शौचालय छ कि छैन, छ भने कसरी प्रयोगमा आइरहेको छ, छैन भने किन बनाउने प्रयास गरिएन, के भन्छन् सम्बन्धित निकायका अधिकारीहरू, जानकारी गराउनुहोस्।
पक्कै पनि गौतम, हामी यतिखेर यो चाबेलमा उपस्थित भएका छौँ। निकै व्यस्त सडक, व्यस्त स्थान हो यो चाबेल। दिनौमा हजारौँ लाखौँमा मान्छेहरू आवत जावत गर्छन् यस क्षेत्रमा। व्यावसायिक कामदेखि लिएर सरकारी कामकाजदेखि लिएर अस्पताल, विद्यालय र व्यावसायिक आफ्ना अन्य क्रियाकलापका लागि आवत जावत गर्ने यो क्षेत्र हो। र आज हामीले जुन सार्वजनिक शौचालयको विषयमा कुरा गर्दा चाबेल निकै व्यस्त हुने ठाउँ भए पनि यहाँ एउटा पनि सार्वजनिक शौचालय छैन। 40 लाख जनसङ्ख्या रहेको यस राजधानीमा जम्मा 29वटा सार्वजनिक शौचालय छन् भन्ने कुरा छ र कहाँ छन्, कति छन् भन्ने कुरा पनि आम सर्वसाधारणलाई थाहा नहुँदा निकै समस्या परेको छ। र हामीले यहाँ यतिखेर चाबेलमा आइपुग्दाखेरि हामीले यहाँ खोज्ने प्रयास गऱ्यौँ सार्वजनिक शौचालय छ कि छैन भन्ने, जुन खोज्दाखेरि सार्वजनिक शौचालय यस क्षेत्रमा नरहेको हामीले देख्यौँ। र यो निकै व्यस्त रहने स्थानमा, यो निकै भिडभाड रहने, मान्छेहरू निकै आवत जावत गर्ने यस ठाउँमा यदि कसैलाई शौचालय जानु पर्यो भने चिया खाने बहानामा, खाजा खाने बहानामा पसलभित्र छिरेर पैसा तिरेर खाजा खाएर मात्रै शौचालय प्रयोग गर्नुपर्ने बाध्यता छ यो राजधानीवासीलाई।
विशेष गरी यो चाबेल क्षेत्रका बासिन्दालाई पनि। र
दीपक, आजभन्दा 6-7 वर्ष अगाडि सडक विस्तारका क्रममा चाबेलमा रहेको एउटा सार्वजनिक शौचालय भत्काइएको थियो। त्यो निर्माणमा अहिलेसम्म पनि सम्बन्धित निकायले चासो दिन सकेन, बनाइएन भन्ने कुरा छ। तपाईँले यो विषयमा त्यहाँ कोहीसँग बुझ्नुभयो जो सरकारी निकायका अधिकारीहरू छन् अथवा यो शौचालय हेर्ने निकायमा गएर किन यति लामो समय भइसक्दा पनि यस्तो व्यस्त ठाउँमा सार्वजनिक शौचालय बनाउन नसक्नु भएको भन्ने प्रश्न गरेर प्रतिक्रिया लिन भ्याउनुभयो?
पक्कै पनि गौतम, हामीले यहाँ खोज्ने प्रयास गरेका थियौँ र त्यो रूपमा हामीलाई कुनै पनि सरकारी निकायका व्यक्तित्वहरू भेट नभएको र विशेष गरी यहाँ महानगरपालिकाका केही प्रतिनिधि अगाडिसम्म हुनुहुन्थ्यो र उहाँसँग हामीले बुझ्ने प्रयास गर्दा पनि यहाँ विशेष गरी सार्वजनिक शौचालय भन्दा पनि फुटपाथलाई व्यवस्थापन गरेर उहाँहरू जानुभएको थियो। र विशेष गरी 72-73मा जुन तत्कालीन अर्थमन्त्री रामशरण महतले उपत्यकामा 400 शौचालय बनाउने घोषणा गरे पनि यस चाबेल क्षेत्रमा अहिलेसम्म पनि एउटा सार्वजनिक शौचालय नहुँदाखेरि आम सर्वसाधारणले, आम यस क्षेत्रमा हिँड्ने यात्रीले निकै सास्ती खेप्नु परेको छ। र यस सेरफेरमा कुरा गर्न हामीले यहाँ केही सर्वसाधारणलाई पनि निम्ताएका छौँ। र विशेष गरी तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले म कोटेश्वर गइरहेको छु।
जस्तै राजधानीमा सार्वजनिक शौचालय छैन, त्यो सार्वजनिक शौचालय नहुँदाको पीडा भोग्नु भएको छ तपाईँले?
धेरैचोटि भोगिरहेको छु, धेरैचोटि अहिले पनि भोगिरहेको छु। अहिले कस्तो भन्दाखेरि हामीले चाहिँ शौचालय नहुँदाखेरि कहिले चाहिँ कोठा नपुग्दै शौच लागिरहेको हुन्छ। त्यति बेला चाहिँ हामी के गरौँ के गरौँ हुन्छ। कुनै पनि अब चाहिँ हामीले चाहिँ नास्ता खाने जस्तो भोक नलागेको अवस्थामा पनि हामीले चाहिँ बाध्यता हिसाबले चाहिँ चिया खाने, कुनै फलफुल खाने न्यु गरेर चाहिँ हामीले चाहिँ जानु टोयलेट गर्नुको लागि अथवा शौच गर्नुको लागि हामीले चाहिँ होटलहरू धाउनुपर्ने अवस्था आइरहेको छ।
के कारणले भनौँ न, अब सरकारवाला निकायले बनाउने भनिरहेको अवस्था छ। अहिले तपाईँले चाहिँ शौचालय लाग्यो भने भनौँ अहिले भर्खर भन्नु पनि भयो चिया पसलमा या अन्य बाहनामा जानुपर्छ भन्ने कुरा, जस्तै समयमा मान्छेले शौचालय जान पाएन भने उसलाई पीडा मात्र होइन कि रोग पनि लाग्छ, रोगको पनि शिकार हुनुपर्छ है।
रोगको धेरै शिकार भइरहेका छन् र यस्तै अवस्था रहिरहने हो भने यो प्रमुख समस्या बन्न जान्छ, रोगको शिकार बन्ने मलाई लाग्छ।
सरकारवाला निकायलाई के भन्नुहुन्छ तपाईँ?
सरोकारवालाहरूलाई म के भन्न चाहन्छु भने यो कुनै पनि सरकार परिवर्तन हुँदा यो हात्तीले देखाउने दाँत नहोस्, यो हात्तीले देखाउने दाँत जस्तो भइरहेको छ अहिलेको अवस्थामा। त्यो भएको हुनाले जबसम्म यो स्थायी सरकार आउँदैन तबसम्म यो अवस्था त्यस्ताको त्यस्तै रहन्छ, हात्तीले देखाउने दाँत जस्तै रहन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। पक्कै पनि सर्वसाधारणमा यहाँ हिँड्ने बटुवा, यहाँ हिँड्ने दैनिक यो बाटो प्रयोग गर्ने सर्वसाधारणमा एउटा आक्रोश छ कि सार्वजनिक शौचालय नभइदिँदा निकै पीडा र सास्ती खेप्नु परेको अवस्था छ। र हामीले देखाइरहेका छौँ दर्शकवृन्द, यो चाबेल क्षेत्रको यो दृश्य हो जहाँ दैनिक हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू आवत जावत गर्नुहुन्छ यस क्षेत्रमा। र यहाँ सार्वजनिक शौचालय नहुँदाखेरि विभिन्न बहानामा सर्वसाधारणले चिया पसल, अस्पताल, नजिकै रहेको विद्यालय या सपिङ कम्प्लेक्समा गएर शौचालय गर्नुपर्ने बाध्यता यस क्षेत्रमा रहेको छ। गौतम।
जानकारीका लागि धन्यवाद दीपक। संवाददाता दीपक अर्याल हुनुहुन्थ्यो, काठमाडौँको चाबेल क्षेत्रबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। चाबेल क्षेत्र एकदमै व्यस्त मानिने मध्येको एक ठाउँ हो काठमाडौँ उपत्यकाको, तर त्यही व्यस्त ठाउँमा जहाँ दैनिक हजारौंको सङ्ख्यामा सर्वसाधारण काम विशेषले त्यहाँ पुग्छन् अथवा चाबेल भएर आवत जावत गर्छन्, त्यस्तो ठाउँमा सार्वजनिक शौचालय छैन। र आजभन्दा करिब 6-7 वर्ष अगाडि सडक विस्तारका क्रममा भएको एउटा सार्वजनिक शौचालय पनि भत्काइयो चाबेल क्षेत्रको, र बनाउनका लागि कुनै पहल भएको छैन अहिलेसम्म, जसका कारण सर्वसाधारणहरू निकै समस्यामा परेका छन्। धेरै जसो त दिसापिसाब लागिहाले पनि त्यसलाई रोकेर बस्नुपर्ने बाध्यतामा आफूहरू परेको गुनासो गर्छन् भने कतिपय मन नलागी नलागी, भोक नलाग्दा नलाग्दै, सामान नचाहिँदा नचाहिँदै पनि विभिन्न पसल र होटलहरूमा पसेर खाजा खाने, चिया खाने बहानामा त्यहाँको शौचालय प्रयोग गर्नुपर्ने अवस्था आएको पनि सुनाउँछन्। केही समय अगाडि सम्पन्न स्थानीय निर्वाचन अगाडि अहिलेका जनप्रतिनिधिले एकदमै मिठो तवरले नाराहरू बाँडेका थिए र ती नाराहरूमध्ये एउटा परेको थियो सार्वजनिक शौचालयको नारा। उनीहरूले जोडतोडका साथ यो नारा उठाए, स्मार्ट टोयलेटसम्म बनाउने भनेर उनीहरूले भाषणबाजी गरे।
तर निर्वाचित भएर आएको यतिका समयसम्म पनि राजधानीमा सार्वजनिक शौचालय बनाउने विषयमा उनीहरूले सानो काम पनि गर्न सकेका छैनन्। र 40 लाख जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा 29वटा सार्वजनिक शौचालय र त्यसमा पनि प्रयोग गर्न मिल्नेको सङ्ख्या केही मात्रै रहेकोमा धेरै जसो सर्वसाधारणहरू घरबाट निस्कँदा पानी नै नखाएर निस्कनु पर्ने बाध्यता छ। पानी खाएर जाउँ भने बाटोमा पिसाब लाग्ने हो कि, पिसाब लाग्यो भने कहाँ जाने पिसाब फेर्न, यो समस्या उनीहरूमा छ। र एकदमै गाह्रो परेको खण्डमा काठमाडौँका सर्वसाधारणले प्रयोग गर्न मिल्ने वैकल्पिक ठाउँहरू भनेको नजिकै रहेका अस्पतालहरू, सरकारी कार्यालय र सपिङ मल हुन्। तर कतिजनाले प्रयोग गर्ने त्यहाँका शौचालय, को को जाने, काठमाडौँमा बसोबास गरिरहने अथवा लामो समयदेखि काठमाडौँमा रहेका र यहीँका रैथानेहरूलाई थाहा हुन सक्छ कहाँ कहाँ यस्ता ठाउँहरू छन्। तर जो बाहिरबाट आएका छन् त्यस्तालाई एकदमै अप्ठ्यारो पर्ने गरेको छ। र काठमाडौँमा सञ्चालन गर्ने भनिएका घुम्ती शौचालय पनि केही समय अगाडिसम्म देखिन्थे, तर अहिले देखिँदैनन्। कहाँ छन्, किन सञ्चालनमा आएका छैनन्, यो पनि अनुत्तरित प्रश्न छ। हामी काठमाडौँपछि अब केही बेर पर्सा जिल्लातर्फ लाग्दैछौँ। पर्साको वीरगञ्ज नगरपालिकामा कस्तो छ सार्वजनिक शौचालयको अवस्था भन्ने विषयमा त्यहाँबाट हरिशङ्कर शाहसँग जानकारी लिन्छौँ। हरिशङ्कर, अहिले वीरगञ्ज महानगरपालिकामा सार्वजनिक शौचालय कति छन्, कसरी प्रयोगमा आइरहेका छन्, जानकारी गराउनुहोस्।
गौतम, वीरगञ्ज महानगरपालिका जहाँ 2.5 लाखको हाराहारीमा सर्वसाधारणहरू बसोबास गर्दै आइरहेका छन् र वीरगञ्ज पर्सा जिल्लाको सदरमुकाम भएको कारण वीरगञ्ज मात्रै नभएर ग्रामीण क्षेत्रबाट पनि आफ्नो दैनिकी कार्यको लागि यहाँ सर्वसाधारण आउने गर्दछन्। तर विडम्बना महानगरपालिकामा नगरपालिकाले जमाना वीरगञ्ज जस्तो महानगरपालिकामा नगरपालिकाले जम्मा 12वटा सार्वजनिक शौचालय निर्माण गरेको छ, जसमध्ये 6वटा पूर्ण रूपमा ध्वस्त नै छ, 6वटा सञ्चालनमा छ, 6वटा सञ्चालनमा छ। त्यो पनि जस्तै वीरगञ्जको घण्टाघर स्थित मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यो ठेक्कामा लगाइएको कारण मात्रै यो अहिलेसम्म सञ्चालनमा छ, नत्र अरू सार्वजनिक शौचालयहरू ध्वस्त नै छ। गौतम,
किन यसरी जस्तो महानगरपालिका हो वीरगञ्ज, ठुलो जनसङ्ख्या जनघनत्व रहेको ठाउँ, त्यसमा पनि निकै भिडभाड रहने र वीरगञ्जको जनसङ्ख्या मात्रै नभएर बाहिर विभिन्न जिल्लाबाट पनि काम विशेषले त्यहाँ पुग्ने सर्वसाधारणको सङ्ख्या पनि निकै धेरै पाउँछौँ हामी। तर यस्तोमा पनि सार्वजनिक शौचालयको सङ्ख्या 12वटा, 12वटामा पनि सञ्चालनमा रहेका 6वटा, 6वटामा पनि प्रयोग गर्न मिल्ने अझै कम भन्दा यसलाई किन यसरी बेवास्ता गरिँदैछ? महत्त्वको विषयलाई बेवास्तामा पार्नुको कारण के बताइरहन्छ महानगरपालिका?
को सुविधालाई मध्यनजर राख्दै यहाँ 12वटा सार्वजनिक शौचालय निर्माण गरेको थियो। त्यसले पनि भ्याउन नसक्ने अवस्था भएर 2वटा घुम्ती शौचालय पनि ल्याएको थियो। तर यहाँ सार्वजनिक शौचालय भन्ने बित्तिकै मान्छेहरूले यसलाई संरक्षण गर्नुपर्ने मात्र नगरपालिकाकै दायित्व हो भनेर सोचले गर्दा नै त्यसको संरक्षण गर्दैन र नगरपालिकाले ठेक्कापट्टा लगाएको शौचालय सञ्चालनको लागि ठेक्कापट्टा लगाएको शौचालय मात्र सञ्चालन राम्रोसँग रेखदेख भई सञ्चालनमा छ। अन्य शौचालयहरूमा ढुङ्गा मुढा फ्याँक्ने, फोहोर फ्याँक्ने जस्तो ठाउँ बनाइएको छ। जस्तै यहाँ हामी वीरगञ्ज नगरमा बाहिरबाट आउने, ग्रामीण क्षेत्रबाट आउने सर्वसाधारणहरूलाई हेर्न सक्छौँ। यहाँ लाठी पटाएर यहाँ रोडको छेउमा या बाध्य भएर भनौँ रोडको छेउमा नै शौच गर्ने अवस्था छ। यस विषयमा हामीसँग हुनुहुन्छ एकजना स्थानीय, उहाँसँग कुराकानी गर्दैछौँ। के छ अवस्था यहाँको सार्वजनिक शौचालयको? यहाँलाई एभी न्युज खबरमा स्वागत छ। तपाईँ कहाँबाट आउनु भएको छ? तपाईँ यहाँ आफ्नो कार्यको दैनिकी कार्यको लागि आउनु भएको छ। सार्वजनिक शौचालयको अवस्था यहाँ कस्तो लागिरहेको छ तपाईँले?
यहाँ भिड छ, अब पालो पाइसकेको छैन, गाह्रो छ।
यहाँ तपाईँले एउटा मात्रै शौचालय भेटाउनु भएको छ। यहाँ एउटा मात्रै शौचालय भेटाउनु भएको छ। यति टाढाबाट आउनु भएको छ, यदि शौचालयमा लाइन कुर्नुपर्ने अवस्था छ भने के गर्नुहुन्छ तपाईँ?
अब यताउति साइडतिर हेर्नुपर्छ,
के गर्नुहुन्छ तपाईँ?
अब यताउति साइडतिर हेर्नुपर्छ। अब के गर्ने होइन?
हस् त, धन्यवाद। गौतम, यहाँ हामीले सुनिसक्यौँ, यहाँ एउटा शौचालय भएको कारणले गर्दा लाइनमा बस्नुपर्छ, त्यो पनि लाइनले भ्याएन भने अब बाहिरै रोड छेउमै बस्नुपर्छ भनेर भनिसक्नुभयो। यसले प्रश्न हुन्छ कि यहाँको सार्वजनिक शौचालयहरू कति व्यवस्थित छन्।
अब हुन त अहिले वीरगञ्ज महानगरपालिकामा जनप्रतिनिधि छैनन्, यद्यपि लामो समयदेखि कर्मचारीले महानगरपालिका चलाइरहँदा र नगरपालिका उपमहानगरपालिका हुँदै महानगरपालिकामा स्तर उन्नति भइरहँदा किन मापदण्ड पुरा गर्न सकिएन र एकदमै अत्यावश्यक वस्तु मध्येको एक, अत्यावश्यक पूर्वाधार मध्येको एक सार्वजनिक शौचालय निर्माणमा यति धेरै व्यवस्था किन गर्नुभएको भनेर तपाईँ सञ्चारकर्मीहरूले महानगरपालिकाका कर्मचारीलाई सोध्नु भएको छैन?
गौतम, यस विषयमा पक्कै हामी महानगरपालिकासँग कुराकानी गरेकै छौँ, सोधेकै छौँ। यस्तो महानगरपालिका स्तरोन्नति भएर वीरगञ्ज उपमहानगरपालिका स्तरोन्नति भएर महानगरपालिका भए सके पनि अत्यावश्यक या पूर्वाधार किन पुरा हुन सकेको छैन? यस विषयमा वीरगञ्ज महानगरपालिकाका सूचना अधिकारी जानकारी वीरगञ्ज महानगरपालिका कमी भएको कारणले यहाँ सार्वजनिक शौचालय बनाउन सक्ने अवस्था छैन। वीरगञ्ज महानगरपालिकामा वडाहरू थप भएर अन्य गाविसहरूलाई गाभिएको कारण यहाँ अन्य वडा गाविसहरूलाई गाभिएको कारण यहाँ अन्य वडाहरूमा शौचालय निर्माण गर्ने कार्य जारी छ, तर वीरगञ्ज नगरमा भने सार्वजनिक शौचालय निर्माण कार्य सुरु गरिएको छैन। अब भएको छ। गौतम,
जानकारीका लागि धन्यवाद हरिशङ्कर। संवाददाता हरिशङ्कर शाह हुनुहुन्थ्यो। पर्साको वीरगञ्ज महानगरपालिकाबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँको सार्वजनिक शौचालयको अवस्थाको बारेमा। हामीले अघि पनि जानकारी गरायौँ, वीरगञ्ज महानगरपालिकामा 12वटा सार्वजनिक शौचालय छन्, सङ्ख्यामा 6वटा सञ्चालनमा छन् र 6वटा मध्ये पनि प्रयोग गर्न मिल्ने निकै कम छ, करिब करिब एउटा मात्रै भन्दा पनि हुन्छ। त्यो एउटा पनि महानगरपालिकाले ठेक्कामा लगाएर अन्य कुनै संस्था अथवा व्यक्तिले चलाएका कारणले अहिलेसम्म त्यो सार्वजनिक शौचालय भने प्रयोगमा रहेको छ। र हामीले दृश्यमा पनि देखायौँ, वीरगञ्जका धेरैजसो ठाउँमा सडकको छेउमा सर्वसाधारणले शौच गरिरहेका छन्, उनीहरू बाध्यतामा छन्। दिउँसै सार्वजनिक ठाउँमा शौच गर्नु उनीहरूको बाध्यता बनेको छ। यो बाध्यतालाई महानगरपालिकाले र त्यहाँ बसेका कर्मचारीले नबुझिदिँदा उनीहरू बाध्य भएर दिउँसै उज्यालैमा यो खुल्ला ठाउँमा शौच गर्न बाध्य भएका छन्। र अझै पनि यो वीरगञ्ज महानगरपालिकामा सार्वजनिक शौचालयको सङ्ख्या थप्ने अथवा भएकालाई नै स्तर उन्नति गरेर चलाउने विषयमा महानगरपालिका मौन जस्तै देखिएको छ। पर्सापछि अब हामी महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीमा के छ अवस्था भन्ने विषयमा जानकारी दिन संवाददाता कमलेश मण्डल हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमलेश, महोत्तरी जिल्लाको समग्र स्थानीय तहमा सार्वजनिक शौचालयको उपलब्धता कस्तो छ, कसरी प्रयोगमा आइरहेका छन्, जानकारी गराउनुहोस्।
गत महोत्तरी जिल्लाको 10 नगरपालिका र 5 गाउँपालिका अन्तर्गत जलेश्वर, बर्दिवास र गौशाला नगरपालिकामा मात्र सार्वजनिक शौचालय निर्माण गरिएको छन्। सदरमुकाम जलेश्वरमा नेपाली सेनाका फर्स्ट राइफल गन र खानेपानी डिभिजन कार्यालयले महेन्द्र चोकमा सार्वजनिक शौचालय निर्माण गरेका छन् भने नगर विकास समितिले जलेश्वरको बस स्ट्यान्डमा र बर्दिवासमा नगरपालिकाले निर्माण गरेको छ भने गौशालामा पनि नगरपालिकाले निर्माण गरेको छन्। तर उचित व्यवस्थापनका कारण ती शौचालयहरू प्रयोगविहीन भएको छ।
प्रयोगविहीन उचित व्यवस्थापन नगर्दा हुन सकेन भनिएको छ। यो प्रयोगविहीन बनिरहँदा त्यहाँ सर्वसाधारणहरूले भोग्नु परेको समस्या चाहिँ कस्तो छ, के सुनाउँछन् उनीहरू, के प्रतिक्रिया दिन्छन्?
सर्वसाधारणहरूको भनाइअनुसार सम्बन्धित नगरपालिकाले त्यसको जिम्मेवारी लिई कार्य सञ्चालन गर्नुपर्दछन्। शौचालय समय समयमा मर्मत सम्भार र त्यसको छुट्टै बजेट व्यवस्थापन गरी सञ्चालनमा ल्याएर राम्रो हुन्थ्यो। तर जलेश्वर नगरपालिकाका कार्यकारी अधिकृत लगायत त्यहाँ कार्यरत इन्जिनियरहरूको लापरवाहीका कारणले सदरमुकाम जस्तो ठाउँमा त्यो शौचालय को उचित व्यवस्थापन गर्न सकिरहेको छैनन्। सरसफाइ शीर्षकमा जलेश्वर नगरपालिकाले लाखौँ बजेट विनियोजन गरे पनि त्यो शौचालयको व्यवस्थापन गर्नका लागि बजेट विनियोजन गरेको छैनन् र बजेट विनियोजन नगरेको कारण यहाँ सदरमुकाममा जुन दुईटा सार्वजनिक शौचालय छन् त्यो प्रयोगविहीन अवस्थामा रहेको छन्।
कमलेश, अब नगरपालिका भनिएको छ, सङ्ख्याको हिसाबले हेर्ने हो भने महोत्तरी जिल्लामा 10-10वटा नगरपालिका छन्, 5वटा गाउँपालिका, 10वटा नगरपालिका मध्ये 2वटा नगरपालिकामा मात्रै सार्वजनिक शौचालय बनाइएको छ र ती 2वटामा बनाइएको पनि कतिपय प्रयोगविहीन छन्, कतिपय फोहोर अवस्थामा छन्। नगरपालिका भन्दै गर्दा यसरी यो सार्वजनिक महत्त्वको अथवा एकदमै अत्यावश्यक पूर्वाधार सार्वजनिक शौचालयमा किन बेवास्ता भनेर तपाईँले त्यहाँ नगरपालिकाका कर्मचारीहरूसँग बुझ्ने प्रयास गर्नुभयो, के भन्छन् उनीहरू?
गौतम, जलेश्वर नगरपालिकाका कार्यकारी अधिकृत शेरे मुस्ताफा र बर्दिवासका कार्यकारी अधिकृत राजकुमार कार्कीसँग हामीले पटक पटक सम्पर्क गर्दाखेरि उहाँ सम्पर्कमा आउनु चाहनु भएन। तर त्यहाँका इन्जिनियर र इन्जिनियरसँग हामी सम्पर्क गर्दाखेरि हामीले त शौचालयमा बजेट विनियोग गरेको छौँ, तर यिनीहरूले कागजमा बजेट विनियोग गरेको देखाइएको छन्, खर्च गरेको देखाइएको छन्, तर शौचालय कुन ठाउँमा निर्माण भएको छ देखाइएको छैनन्। सरसफाइ शीर्षकमा कर्मचारीहरूको तलब देखाइएको छ, त्यसपछि सरसफाइको यहाँ उचित व्यवस्था पनि छैनन्। र सदरमुकाममा यो 10 नगरपालिका र 5 गाउँपालिकाका सर्वसाधारण आउने गरेको छन्, यिनीहरूलाई शौचालय जान अप्ठ्यारो भइरहेको छन्। सरकारी कार्यालयहरूको पनि शौचालयको व्यवस्था उत्तिकै खराब छ। समग्रमा मिलाएर भन्ने हो भने यहाँका नगरपालिकाले शौचालयको नाममा लाखौँ रुपियाँ नै भ्रष्टाचार गरिरहेको छन्। शौचालय निर्माण गर्न तर्फ कागजी निर्माण भएको देखेको छन्। अहिले भर्खरै नेपाली सेनाले कृषि विकास कार्यालय अगाडि सार्वजनिक शौचालय निर्माण गरिरहेको छन्। खानेपानी सरसफाइ डिभिजन कार्यालयले त्यसमा सहयोग गरिरहेको छ। र 10 गाउँपालिका, 10 नगरपालिका र 5 गाउँपालिकामा पनि मध्ये 3 नगरपालिका मात्र प्रत्येक ठाउँमा दुई दुई सार्वजनिक शौचालय छन्। तर अन्य नगरपालिकाहरूले पनि सरसफाइ शीर्षकमा बजेट त विनियोजन गर्छन्, तर शौचालय निर्माणतर्फ ध्यान दिएको छैन। गौतम।
जानकारीका लागि धन्यवाद कमलेश। संवाददाता कमलेश मण्डल हुनुहुन्थ्यो, महोत्तरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। महोत्तरीमा 10वटा नगरपालिका छन्, 5वटा गाउँपालिका र यी मध्ये 2वटा नगरपालिकामा मात्रै सार्वजनिक शौचालय बनाइएको छ र तीमध्ये पनि कति प्रयोगविहीन अवस्थामा छन्, कति प्रयोगमा आए पनि निकै फोहोर छन्। सरसर्ती भन्ने हो भने महोत्तरी जिल्लामा कागजमा बनेको छ शौचालय। नगरपालिकामा गएर ढड्डा पल्टाएर हेर्ने हो, त्यहाँका रसिदहरू हेर्ने हो भने शौचालय बनाउने नाममा र सरसफाइका नाममा लाखौँ रुपियाँ विनियोजन भएका छन्, तर ठाउँमा गएर खोज्ने हो भने शौचालय भेटिँदैनन्। कहाँ छन् त शौचालय भन्ने प्रश्नको एउटै जवाफ हामीले भेट्छौँ, कागजमा। र अन्य यी दुई नगरपालिका बाहेक पनि जति 15वटै स्थानीय तह छन्, ती 15वटै स्थानीय तहमा सरसफाइका नाममा लाखौँ रुपियाँको बजेट विनियोजन हुन्छ, तर सम्बन्धित काममा यो बजेट खर्च भएको पाइँदैन। त्यहाँ लाखौँ नै भ्रष्टाचार भइरहेको छ। हामीले महोत्तरीबाट तपाईँलाई त्यहाँका रहेका सार्वजनिक शौचालयको अवस्थाको बारेमा जानकारी गरायौँ। आज हामी जनसरोकारमा सार्वजनिक शौचालयको अवस्था कस्तो छ भनेर देशैभर अनुगमनमा निस्किएर जस्ताको तस्तै जानकारी तपाईँलाई गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। सार्वजनिक शौचालयको अवस्था देखाइरहँदा आज धेरैजसो सार्वजनिक शौचालयको दुरावस्था देखाइरहेका छौँ भन्दा पनि फरक नपर्ला, किनभने धेरै ठाउँमा सार्वजनिक शौचालयको उपलब्धता छैन र उपलब्ध भएको ठाउँमा पनि सरसफाइमा ध्यान दिइएको पाइँदैन, प्रयोग नै गर्न नमिल्ने अवस्थामा छन् सार्वजनिक शौचालयहरू। हुन त सार्वजनिक शौचालय हरेक ठाउँमा बनाउने भनेर जनप्रतिनिधिले प्राथमिकताका साथ चुनावी नारा पनि बनाए यसलाई, र जहाँ पनि अब प्रदेश नम्बर 2 बाहेक अन्य प्रदेशहरूमा धेरैजसो ठूला सहरहरूका उम्मेद्वारहरूले आफ्नो पहिलो नारा, पहिलो एजेन्डा नै सहरलाई व्यवस्थित बनाउने बनाएका थिए र त्यसमध्ये सहरमा सार्वजनिक शौचालयको व्यवस्था गर्ने र अहिले भएका ठाउँमा पनि थप्ने, स्तर उन्नति गर्ने र सहज रूपमा सर्वसाधारणले सार्वजनिक शौचालय प्रयोग गर्न पाउने अवस्था सिर्जना गर्ने भनेका थिए। तर उनीहरू निर्वाचित भएको यतिका समय बितिसक्दा पनि त्योतर्फ उनीहरूले ध्यान दिएको पाइँदैन। हामी यति बेला अब रूपन्देहीतर्फ लाग्दैछौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा भएका सार्वजनिक शौचालयको अवस्था कस्तो छ, कसरी प्रयोगमा आइरहेको छ भन्ने विषयमा जानकारी दिन वरिष्ठ संवाददाता दामोदर खनाल हामीसँग सम्पर्कमा हुनुहुन्छ। दामोदर, अहिले बुटवल उपमहानगरपालिका र आसपासमा सार्वजनिक शौचालयको उपलब्धता कस्तो छ, कसरी सार्वजनिक शौचालय सञ्चालनमा छन्, जानकारी गराउनुहोस्। वरिष्ठ संवाददाता दामोदर खनालसँग हामी बुटवल उपमहानगरपालिकामा रहेका सार्वजनिक शौचालयको अवस्थाको बारेमा जानकारी लिँदैछौँ। दामोदर, जानकारी गराउनुहोस्, बुटवल उपमहानगरपालिकामा कति सार्वजनिक शौचालय छन्, कसरी सञ्चालन भइरहेका छन्? सार्वजनिक शौचालय मानव सभ्यताको सूचक हो र यही मानव सभ्यताको सूचक, सहरी विकासको सूचक किन ओझेलमा परिरहेको छ, किन बेवास्तामा परिरहेको छ, प्राथमिकतामा किन पर्न सक्दैन सार्वजनिक शौचालय, जो हरेक दिन हरेक समयमा सर्वसाधारणलाई अत्यावश्यक पूर्वाधारको रूपमा लिइन्छ, यसलाई अत्यावश्यक प्रयोगका लागि चाहिने सार्वजनिक शौचालय किन यति धेरै व्यवस्थामा परेको छ भन्ने प्रश्नको उत्तरहरू विभिन्न ठाउँबाट खोजिरहेका छौँ र यति बेला हामी बुटवल उपमहानगरपालिकामा रहेका सार्वजनिक शौचालयको चर्चा गर्दैछौँ। दामोदर खनाल वरिष्ठ संवाददाता हामीसँग सम्पर्कमा हुनुहुन्छ। दामोदर, बुटवल उपमहानगरपालिकामा कति छन् सार्वजनिक शौचालय, कसरी सञ्चालनमा ल्याइएका छन्, जानकारी गराउनुहोस्।
गौतम, बुटोल उपमहानगरपालिकामा अहिले वास्तवमा 3-4वटा बाहेक सार्वजनिक शौचालयहरू छैनन् र भएको शौचालय पनि विभिन्न व्यक्तिहरूलाई जिम्मामा लगाइएको छ भने बुटोलको मुख्य ठाउँहरू पुष्पलाल पार्क, ट्राफिक चोक, मिलन चोक लगायतका ठाउँहरू, त्यस्तै हाटबजार लाइन क्षेत्रहरूमा जहाँ मान्छेको ग्यादरिङ हुन्छ, बढी आवत जावत हुन्छ, त्यो ठाउँमा सार्वजनिक शौचालय अहिले छैन। यो स्मार्ट सिटीको अवधारणा लिएको र बुटोल उपमहानगर अब महानगरमा उन्मुख हुने एउटा सहर पनि हो, तर यसले शौचालयहरू व्यवस्थित गर्न सकेको छैन भने कतिपय ठाउँमा ठाउँहरूको अभावले हुन नसकेको भनेर अधिकारीहरूले हामीलाई जानकारी गराउनु भएको छ भने भएको 2-3 ठाउँको जुन शौचालय छ त्यो पनि व्यवस्थित हुन सकेको छैन। थोक बजारमा शौचालय छ तर त्यो पनि त्यति व्यवस्थित हुन सकेको छैन। पारी बुटोल वडा नम्बर 2 मा रहेको 1 मा रहेको शौचालय हुन सकेको छैन। र यहाँ भन्दाखेरि वास्तवमा यहाँ आउनेहरू जस्तै बैङ्कको कारोबार लिएर आउनेहरू, विद्युत महसुलहरू, पानीको महसुलहरू बुझाउन आउने, टेलिफोन महसुल बुझाउन आउने र विभिन्न ठाउँहरूबाट नगरमा आउने व्यक्तिहरूका लागि अत्यन्त समस्या छ। गौतम,
दामोदर, अब बुटवल बजार अथवा बुटवल उपमहानगरपालिका भनेको विभिन्न पहाडी जिल्लाको केन्द्र पनि हो। विभिन्न पहाडी जिल्लाबाट व्यापारको सिलसिलामा, अन्य विभिन्न कामको सिलसिलामा पनि धेरै मानिसहरू त्यहाँ आउने गर्दछन् र पूर्व पश्चिम जाने राजमार्ग, पूर्व पश्चिम राजमार्ग हुँदै पूर्व र पश्चिमी भेगमा जाने यात्रुहरूको पनि ठुलो चहल पहल रहने ठाउँ। यस्तोमा किन सार्वजनिक शौचालयको सङ्ख्या यति थोरै छ, भएका पनि सञ्चालनमा छैनन्, किन यति धेरै बेवास्ता भनेर प्रश्न गर्दा केही समय अगाडि मात्रै निर्वाचित भएर मिठा मिठा कुरा गरेर जनताको मत जितेर यहाँसम्म आइपुगेका जनप्रतिनिधिको जवाफ के हुन्छ?
खास गरेर हामीले यो विषयमा आज बुटोल उपमहानगरपालिकामा पनि सोधेको थियौँ र सार्वजनिक सुरक्षा क्षेत्रमा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने दामोदर गेवालीसँग पनि मैले सोधेको थिएँ र उहाँ यहीँ पनि हुनुहुन्छ हामीसँग। र खास उहाँले के भन्नुहुन्छ भने यो जग्गाको अलिकति अभाव छ बुटोल उपमहानगरपालिकामा, भएका एक दुई ठाउँमा सञ्चालनमा आएका छन्, तर त्यसले अब यहाँ शौचालयहरू नहुँदा ठुलो समस्या छ र अब हामीले घुम्ती शौचालयको पनि सोचाइ चाहिँ ल्याएका छौँ र केही ठाउँमा निर्माण गर्ने हामीले सोचाइ बनाएका छौँ भनेर उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको छ। गौतम, वास्तवमा भन्ने हो भने बुटोलको यो ट्राफिक चोक, पुष्पलाल पार्क, हाटबजार लाइन, त्यस्तै मिलन चोक क्षेत्रहरूमा सार्वजनिक शौचालय नहुँदाखेरि अत्यन्त समस्या छ गौतम। यो क्षेत्रमा उहाँहरूले चाहिँ अब हामी योजना ल्याउँदैछौँ,
र घुम्ती शौचालयको समेत सोचाइराखेका छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ गौतम।
सर्वसाधारणको प्रतिक्रिया चाहिँ के छ? किनभने एकदमै चहल पहल हुने बजार बुटवल बजार, बुटवल उपमहानगरपालिका, विभिन्न जिल्लाबाट आएका सर्वसाधारणहरू त्यहाँ छन्। हामीले अघि पनि प्रसङ्ग जोड्यौँ। उनीहरूको प्रतिक्रिया के छ? भनेको बेला शौचालय प्रयोग गर्न पाइँदैन, अन्य अब वैकल्पिक उपाय अपनाउनु पर्ने हुन्छ। वैकल्पिक उपायमा अस्पताल पर्न सक्छन्, सार्वजनिक सरकारी कार्यालयहरू पर्न सक्छन्, विभिन्न होटल पसलहरू पर्न सक्छन्, तर यस्तो सबैका लागि उपलब्ध पनि हुँदैन, सबैले यसरी प्रयोग गर्न सम्भव पनि हुँदैन। प्रतिक्रिया के दिइरहन्छन् सर्वसाधारणहरू? उनीहरू के भइदिए हुन्थ्यो भनिरहेका छन्?
हो गौतम, अहिले म बुटवल उपमहानगरपालिकाको ट्राफिक चोकमा छु र यहाँ भाडाका सवारी साधन जीपहरू, ट्याक्सीहरू छन्। यी उनी चालकहरूसँग पनि मैले केही प्रतिक्रिया ल्याएको थिएँ। त्यस्तै यहाँ बटुवाहरूसँग पनि मैले प्रतिक्रिया ल्याएको थिएँ र चालकहरूले के भनिराख्नु भएको छ भन्दा शौचालय नहुँदाखेरि हामी कहिले आफन्त कहाँ जानुपर्छ, कहिले चिने जाने कहाँ जाने हो, कहिले पसलहरूको साहुहरूको मा जाने हो, दुःख छ, समस्या छ, वास्तवमा सार्वजनिक शौचालय हुनुपर्छ सहरमा भनेर उहाँहरूले संक्षिप्त प्रतिक्रिया दिनुभएको छ गौतम।
अब ठिकै छ, अहिलेसम्म केही छन्, त्यो भएका मध्ये पनि सञ्चालनमा एक दुईवटा मात्रै छन्। अब यसलाई बढाउनेतर्फ जग्गाको अभाव भनिएको छ। उपमहानगरपालिकामा जग्गा प्राप्ति गरेर जहाँ जहाँ आवश्यक हो त्यहाँ त्यहाँ सार्वजनिक शौचालय बनाउनेतर्फ ध्यान दिएको पाइन्छ।
खास गरेर जनप्रतिनिधि नहुँदा पनि त्यो समस्या हो, कर्मचारीले चलाइरहेको हो अहिलेसम्म प्रशासन, स्थानीय नगरपालिकाहरू र अब जनप्रतिनिधि पनि आउनु भएको छ, पहिलो बैठक पनि सम्पन्न भएको छ। ती बैठकहरूमा पनि कुराहरू उठेका छन्, किनभने जनप्रतिनिधि आइसकेपछि अब कहाँ जग्गा उपलब्ध गराउने हो, अब त्यो निर्णय गर्न पनि सजिलो होला। पहिला कर्मचारीहरूले सञ्चालन गर्दाखेरि अलिकति समस्या पनि हो, तर पनि बुटवलका केही ठाउँहरूमा अत्यन्तै आवश्यक देखिन्छ भन्ने कुराहरू बारम्बार उठिरहेको पनि छ। भएका
यस्तोमा जस्तो अब ल ठिकै छ, अहिले अब जग्गा पनि छैन, सार्वजनिक शौचालय बनेका संरचना पनि कम छन्। यस्तोमा घुम्ती शौचालयको व्यवस्था गरौँ भनेर यता वैकल्पिक उपायतर्फ लाग्ने त्यस्तो केही योजना छ र उपमहानगरपालिकाको?
हो, अहिले अब केही ठाउँहरूमा घुम्ती शौचालयहरूको व्यवस्था गरेर पनि अब सञ्चालन गर्ने हो कि भनेर अहिले बैठकमा कुराहरू उठिरहेको छ भनेर मलाई दामोदर गेवाली नगरपालिकाका अधिकृतले जानकारी गराउनु भएको छ। र अब नयाँ प्रतिनिधि आउनु भएको छ, अब केही चाहिँ निकास निक्लेला भनेर पनि उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको छ गौतम।
जानकारीका लागि धन्यवाद दामोदर। वरिष्ठ संवाददाता दामोदर खनाल हुनुहुन्थ्यो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बुटवल उपमहानगरपालिकामा 3-4वटा मात्रै सार्वजनिक शौचालयका भवनहरू छन्, तर तीमध्ये पनि केही मात्रै भनेको एक दुईवटा मात्रै सञ्चालनमा छन्। सञ्चालनमा रहेका पनि निकै फोहोर दुर्गन्धित बनेका छन्, राम्रोसँग सञ्चालन गर्न सकिएको छैन। उपमहानगरपालिकाको यो विषयमा धारणा बुझ्दा जग्गा प्राप्तिमै समस्या भयो, जग्गा छैन भनेर यस्तो टाल्टुले जवाफ दिइरहन्छ। समस्या हिजो देखिएको अथवा आज देखिएको होइन। बुटवल उपमहानगरपालिकामा सार्वजनिक शौचालयको अभाव लामो समयदेखि यो अभाव जारी रहँदा पनि आज आएर हामीले प्रतिक्रिया लिन पुग्दा त्यहाँका अधिकारीहरू भन्दैछन् जग्गा भएन सार्वजनिक शौचालय बनाउनका लागि। यो कतिसम्म सुहाउँदो जवाफ हो, तपाई दर्शक आफै मूल्याङ्कन गर्नुहोस्। हामी आजको जनसरोकारमा सार्वजनिक शौचालयको उपलब्धता र पर्याप्त मात्रामा सार्वजनिक शौचालय नहुँदा यसले पुर्याएको असर, यसले निम्त्याएको समस्याको बारेमा देशैभरका सार्वजनिक शौचालय अनुगमन गरेर र देशैभरका मुख्य बजारहरूमा कहाँ कहाँ कति छन् भन्ने विषयमा तपाईलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। केही सरकारी निर्णयहरू यहाँलाई जानकारी गराउँ। आर्थिक वर्ष 2072-73 को बजेट प्रस्तुत गर्दै गर्दा तात्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले बडो गर्वका साथ बजेट छुट्याउँदै थिए भाषण मार्फत, अब 400 सार्वजनिक शौचालय निर्माण गरिन्छ यो आर्थिक वर्षमा। 72-73 सकियो, 73-74 पनि सकियो, 74-75 को बजेट केही समय अगाडि आएको छ, अहिले यो आर्थिक वर्ष जारी छ। खै कहाँ कति बने त सार्वजनिक शौचालय? 72-73 मा जस्तै 73-74 मा पनि सार्वजनिक शौचालयको लागि बजेट परेको छ, 74-75 मा पनि बजेट परेको छ, तर कहाँ बनिरहेका छन् त सार्वजनिक शौचालय?
अथवा किन बन्न सकिरहेका छैनन् बजेट छुट्याइँदा पनि, र सर्वसाधारणले दैनिक शौचालय नभएर नै निकै कष्ट बेहोर्नु परेको छ। यो एकदमै पेचिलो समस्या, एकदमै अत्यावश्यक वस्तुमा सरकारी तवरको बेवास्ता, विभिन्न स्थानीय तहको बेवास्ता हामी भन्न सक्छौँ। अब पोखरा महानगरपालिकातर्फ लाग्दैछौँ। पोखरा महानगरपालिकामा सार्वजनिक शौचालय कतिको छ? पोखरा महानगरपालिका भन्ने बित्तिकै सबैको दिमागमा झट्ट आउने भनेको पोखरा त पर्यटकीय सहर हो। पर्यटकीय सहरमा कति छन् सार्वजनिक शौचालय? किनभने सहरमा रहेका सार्वजनिक शौचालयले पनि आफ्नो ठाउँ, आफ्नो देश चिनाइरहेको हुन्छ पर्यटकको माध्यमबाट। पर्यटक पोखरा घुम्न जाँदै गर्दा अथवा पोखरा बाहेक अन्य पर्यटकीय सहर घुम्न जाँदा त्यहाँ उनीहरूले सार्वजनिक शौचालय प्रयोग गर्न कतिको पाएका छन्, उनीहरू सार्वजनिक शौचालय प्रयोग गर्न नपाएको समस्याबाट कतिको भुक्तभोगी छन् र सार्वजनिक शौचालय प्रयोग गर्दै गर्दा उनीहरूले प्रयोग गरिरहेका सार्वजनिक शौचालय कस्ता छन्? यी प्रश्नका जवाफले पनि हाम्रो देशको बारेमा उनीहरूले धारणा बनाइरहेका हुन्छन् र आफ्नो देशमा फर्किसके पछाडि नेपाल यस्तो छ, नेपालका विभिन्न सहरमा यस्ता यस्ता पूर्वाधारहरू छन्, यस्ता यस्ता घुम्न लायक सहरहरू छन्, तर सार्वजनिक शौचालय भने छैन है, निकै गाह्रो हुन्छ भन्ने खालको परिचय नेपालले बनाइरहेको छ पर्यटकको माध्यमबाट। र यस्ता आफ्ना परिचय सुधार्नका लागि, नकारात्मक परिचयबाट सकारात्मक परिचय दिनका लागि पोखरा महानगरपालिकाले के कस्तो प्रयास गरेको छ त, त्यसको जवाफ पनि हामी खोज्दैछौँ, जसका लागि वरिष्ठ संवाददाता कमल पराजुली हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कमल, अहिले पोखरा महानगरपालिका जो पर्यटकीय सहरको रूपमा पनि परिचित छ, सार्वजनिक शौचालयको उपलब्धता कतिको छ, कसरी प्रयोग गर्न पाइरहिएको छ पोखरामा सार्वजनिक शौचालय?
अहिले हामी पोखरा लेखनाथ महानगरपालिकाको यो फेवाताल किनारमा रहेको सार्वजनिक शौचालय अगाडि रहेका छौँ। गौतम, पोखरा लेखनाथ महानगरपालिकाको बारेमा कुरा गर्नुपर्दा क्षेत्रको हिसाबले नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा लेखनाथ महानगरपालिका। तर पोखरा लेखनाथ महानगरपालिकामा आवश्यक सार्वजनिक शौचालयहरू भने निकै कम मात्रामा रहेका छन्। पोखराको व्यस्त ठाउँहरू महेन्द्र पुल, चिप्लेढुङ्गा, सृजना चोक लगायतका ठाउँमा कुनै पनि सार्वजनिक शौचालय रहेका छैनन्, जसले गर्दा आम सर्वसाधारणहरू निकै अप्ठ्यारो महसुस गरिरहेका छन्। बजारमा किनमेल गर्नका लागि गाउँ गाउँबाट आएका मानिसहरू दिवा अवस्थामा अथवा दिउँसो यो होटलहरूमा, त्यसै गरी विभिन्न घरहरूमा शौचालयको लागि आग्रह गर्दै हिँडिरहेको हामीले पाउँदछौँ, जसले गर्दाखेरिमा आम
कमल, पोखरामा त काम विशेषले आएका सर्वसाधारण अथवा त्यहीँका स्थानीयवासी मात्रै नभएर विदेशी पर्यटकहरू पनि ठूलो सङ्ख्यामा त्यहाँ हुन्छन्, आन्तरिक पर्यटकहरू पनि त्यत्तिकै मात्रामा पुगेका हुन्छन्। सार्वजनिक शौचालय पर्याप्त नहुँदा अथवा धेरै ठाउँमा सार्वजनिक शौचालय नहुँदा उनीहरूले भोग्नु परेको समस्यालाई कसरी लिन सकिन्छ, उनीहरूले कस्तो प्रतिक्रिया दिइरहेका हुन्छन्?
पोखरा वास्तवमा पर्यटकीय सहर पनि हो। यहाँ थुप्रै पर्यटकहरू घुम्नको लागि विभिन्न ठाउँबाट लगभग संसारभरबाटै पर्यटकहरू आउने गर्दछन्। तर दिउँसो जुन उनीहरूलाई शौचालयको आवश्यकता पर्न सक्छ त्यो अवस्थामा भने उनीहरूले शौचालय भेटिरहेका हुँदैनन्। जस्तो कि पोखराको मुख्य पर्यटकीय सहर यो लेक यो फेवाताल रहेको छ। फेवातालमा एउटा मात्र सार्वजनिक शौचालय जुन तपाईँलाई हामीले अहिले देखाइरहेका छौँ, यो सार्वजनिक शौचालय रहेको छ। तर पनि यहाँको व्यवस्थापन र विभिन्न कारणले गर्दा यो सार्वजनिक शौचालयमा पनि पर्यटकहरू त्यति रुचि देखाउँदैनन्। किन भन्दाखेरिमा जुन व्यवस्थापन यो शौचालयमा हुनुपर्ने थियो त्यति यो शौचालयमा नभइरहेको कारणले गर्दा पर्यटकहरू त्यति आएको हामीले देख्दैनौँ। के कति पर्यटक आउँछन् भन्ने बेलामा यो शौचालय हेरिरहनुभएका एकजना हामीसँग हुनुहुन्छ। हजुरसँग केही कुराकानी गरौँ न। हजुरको शुभ नाउँ?
मेरो नाम हेम गुरुङ हो।
जस्तो यहाँ आम सर्वसाधारण नेपालीहरू बढी आउँछन् कि पर्यटकहरू बढी आउँछन्?
यहाँ चाहिँ तपाईँको सिजनमा चाहिँ धेरै जस्तो नेपाली आउँछ। अब विदेशी चाहिँ अब खास शौचालय नै उनीहरूलाई सिट डाउन टोयलेट खोज्छ धेरै जस्तो। अब हामीसँग त्यस्तो छैन होइन, नेपालीको लागि चाहिँ अब मिल्छ, त्यो हुन्छ। अनि एउटा दुइटा चाहिँ अब
जस्तो यो चाहिँ अब यो चाहिँ वास्तवमा पर्यटक बढी आउने ठाउँ फेवातालको किनारमा भयो होइन, यो फेवाताल घुम्नको लागि थुप्रै पर्यटकहरू आउने गर्छन्। भनेपछि यो शौचालयमा धेरै पर्यटकहरू त्यति आउँदैनन्।
यस्तो हुन्छ सर, अब तपाईँको चाहिँ किनभने अब खास टोयलेट उनीहरूले चाहिँ स्पेसल चाहिँ खोज्नुहुन्छ नि, तर हामीसँग त्यस्तो टोयलेट छैन। टोयलेट छ तर हामी नेपालीको लागि त एकदम राम्रो नै हो, विदेशीको लागि उति राम्रो त होइन। सिट डाउन टोयलेट भनेको त अब हजुरलाई थाहा हुन्छ होइन, किनभने
भनेपछि दिनमा कति जति मानिसहरू यहाँ आउँछन्?
अब सिजनमा तपाईँको त्यस्तै अब उति हामीले काउन्ट त गर्दैन, तर मान्छे त अब आउनुहुन्छ, तर हामीले काउन्ट गरेर चाहिँ यति नै हुन्छ भनेर त्यति चाहिँ टुरिस्टहरू चाहिँ अब इमर्जेन्सी, उनीहरूलाई इमर्जेन्सी भयो भने आउँछ, it's okay no problem भन्छ होइन।
टुरिस्टहरू चाहिँ त्यति आउँदैन।
अब के गर्ने, I don't have specialist toilet भन्ने म भन्छु होइन, तर it's okay, के गर्ने, एनी how it's okay भन्छ त्यो।
हो गौतम, जुन रूपमा पोखरालाई पर्यटकीय सहरको रूपमा हेरिएको छ, तर पर्यटकीय सहरमा हुनुपर्ने जुन सार्वजनिक शौचालयहरू छन् ती शौचालयहरू पोखरामा पर्याप्त छैनन्। भएको एउटा टुरिस्ट एरियामा राखिएको यो सार्वजनिक शौचालय पनि पर्यटकहरूले आफूलाई यो उपयुक्त ठानिरहेका हुँदैनन्, जसले गर्दा उनीहरू पनि विभिन्न होटलहरूमा सार्वजनिक शौचालयको लागि चार्दै हिँडेको हामीले पाएका छौँ, जसले गर्दा पोखराको
अब यो समस्या देखिरहँदाखेरि नवनिर्वाचित जनप्रतिनिधिले स्मार्ट सिटी बनाउने भनेर एकातर्फ फलाकिरहेका थिए। त्यो स्मार्ट सिटी अन्तर्गत टोयलेट पर्दो रहन्छ अथवा उनीहरूले केलाई स्मार्ट सिटी भनेका रहेछन्, प्रतिक्रिया लिनुभएको छ?
हो गौतम, यसबारेमा हामीले पोखरा लेखनाथ महानगरपालिकामा पनि कुराकानी गरेका थियौँ। उहाँहरूसँग हामीले जुन सार्वजनिक शौचालयको बारेमा कुराकानी गरेका थियौँ, तर उहाँहरूले के हुनुहुन्छ भने हाम्रो आगामी दिनहरूमा सार्वजनिक शौचालय निर्माण गर्ने योजना रहेको बताउनुहुन्छ, तर ती योजनाहरू केवल कागजमा मात्र सीमित रहेका छन्, वास्तविक रूपमा र क्षेत्रगत रूपमा भने देखिएको छैन। ती उहाँहरूका नाराहरू मात्र भएका छन्, जसले गर्दा आम सर्वसाधारणले पनि नारामा मात्र सीमित भएको हो, यो कार्यान्वयन हुनमा भने आशंका मानिरहेका छन्। गौतम।
जानकारीका लागि धन्यवाद कमल। वरिष्ठ संवाददाता कमल पराजुली हुनुहुन्थ्यो। पोखरा महानगरपालिकाबाट त्यहाँ सार्वजनिक शौचालयको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। एकदमै व्यस्त सहर पोखरा, पर्यटकीय सहर पोखरा, आन्तरिक मात्र नभई बाह्य पर्यटकले पनि खचाखच भरिने पोखरा, तर सार्वजनिक शौचालय निकै कम मात्रै छ र भएका सार्वजनिक शौचालय पनि पर्यटकले प्रयोग गर्न मिल्ने अवस्थामा छैनन्। त्यहीँका स्थानीय अथवा आन्तरिक पर्यटक पनि जसोतसो चित्त बुझाएर प्रयोग गरौँ न त भन्ने अवस्थामा पनि छैन। निकै फोहोरहरू छन् शौचालयमा। यस कारणले त्यहाँ ठुलो समस्या देखिन्छ। पर्यटकहरूमा पनि एउटा समस्या देखिन्छ, उनीहरू शौचालय प्रयोगका लागि भौतारिरहेका देखिन्छन्। अन्य त्यहीँका स्थानीयवासी जो काम विशेषले विभिन्न बजारमा निस्केका हुन्छन् उनीहरूको पनि समस्या उस्तै छ। तर पोखरा महानगरपालिकाका जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूले यो विषयमा योजना बनाएर काम गर्न खोजेको भन्ने देखिँदैन। हामीले पोखराबाट जानकारी गरायौँ। पोखरापछि फेरि हामी काठमाडौँ महानगरपालिकातर्फै फर्किन्छौँ। काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा सार्वजनिक शौचालयको अभाव देखिरहँदा हामी यति बेला बानेश्वर क्षेत्रमा पुगेका छौँ। संवाददाता दीपक अर्याल बानेश्वर क्षेत्रमा पुग्नु भएको छ र त्यहाँबाट त्यहाँ सार्वजनिक शौचालय छ कि छैन, नहुँदा के समस्या देखिएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्छ। संवाददाता दीपक अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपक, अहिले तपाईँ बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिँदा त्यहाँ सार्वजनिक शौचालय भेट्नुभयो कि भेट्नु भएन? छ भने कसरी सञ्चालनमा छ, छैन भने नहुँदा के के समस्या भोग्नु परेको छ, सर्वसाधारणले जानकारी गराउनुहोस्। हामी संवाददाता दीपक अर्यालसँग काठमाडौँ महानगरपालिकाको अत्यन्तै व्यस्त मानिने बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दीपक, बानेश्वर क्षेत्रमा सार्वजनिक शौचालय छ कि छैन, छ भने कसरी सञ्चालनमा छ, छैन भने यसले निम्त्याएको समस्या के छ, सर्वसाधारण के भनिरहेका छन्, जानकारी गराउनुहोस्।
हुन त काठमाडौँ महानगरपालिकाको धेरै ठाउँमा सार्वजनिक शौचालय छैनन्। यहाँलाई जानकारी गराउँ, काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 40 लाख भन्दा धेरै छ, तर सार्वजनिक शौचालयको संख्या 29 मात्रै रहेको भनेर महानगरपालिकाले तथ्याङ्क उपलब्ध गराएको छ। र रहेका 29 सार्वजनिक शौचालय मध्ये पनि प्रयोग गर्न मिल्ने अवस्थामा निकै कम रहेका छन्। रिङ रोडमा रहेका सार्वजनिक शौचालय सडक विस्तारका क्रममा भत्किएको वर्षौं भइसकेको छ, बनाउने तत्परता छैन। रिङ रोडभन्दा भित्र पनि रहेका सार्वजनिक शौचालयको अवस्था एकदमै काम नलाग्ने रहेको छ, प्रयोग गर्नै नमिल्ने अवस्थामा, फोहोर अवस्थामा भेटिन्छन्। संवाददाता दीपक अर्याल यति बेला बानेश्वर क्षेत्रबाट जोडिनु भएको छ। दीपक, के छ बानेश्वरमा सार्वजनिक शौचालय छ कि छैन?
गौतम, हामी भर्खरै चाबेलबाट नयाँ बानेश्वर आइपुग्दाखेरि पक्कै पनि यहाँ शौचालय छैन। हामीले यहाँ पनि खोज्ने प्रयास गऱ्यौँ, शौचालय, सार्वजनिक शौचालय या घुम्ती शौचालय छ कि भन्दै हामीले खोज्दाखेरि यहाँबाट कोटेश्वर र रत्नपार्क, यदि यहाँ कसैलाई शौचालय लाग्यो भने, सार्वजनिक शौचालय खोज्नु पर्यो भने कोटेश्वर या रत्नपार्क जानुपर्ने बाध्यता छ। देशको राजधानी भनिन्छ, धेरै समस्या छ राजधानीमा। धुलो धुवाबाट आजित भएका सर्वसाधारणलाई आज हामी स्थलगत रूपमा विभिन्न स्थानमा जाँदा त्यहाँ पुग्दा उनीहरूसँग कुरा गर्दा धेरै सर्वसाधारणलाई सार्वजनिक शौचालय नभएर जुन विभिन्न स्थानमा मुख्य चोकहरूमा हुनुपर्ने थियो सार्वजनिक शौचालय, त्यो नहुँदाखेरि निकै सास्ती खेप्नु परेको हामीले गुनासोहरू लिइरहेका छौँ र सुनिरहेका छौँ। यतिखेर नयाँ बानेश्वरमा आइपुग्दा यहाँ संसद भवन नजिकै रहेको छ र यहाँ निकै व्यस्त हुने ठाउँ यो, हजारौँको सङ्ख्यामा व्यावसायिक, यसै गरी सरकारी, यसै गरी विद्यालय रहेको क्षेत्र, यहाँ हजारौँ बटुवाहरू यहाँ दैनिक आवत जावत गर्छन्, तर सार्वजनिक शौचालय नहुँदा निकै सास्ती खेप्नु परेको छ यहाँ सर्वसाधारणले। र यतिखेर यो बानेश्वर क्षेत्रमा कसैलाई शौचालय लागेको खण्डमा शौचालय छैन कि कोटेश्वर चोक पुग्नुपर्छ सार्वजनिक शौचालय खोज्नका लागि कि रत्नपार्क जानुपर्छ, अन्यथा पैसा तिरेर खाजा खाने बहानामा, खाना खाने बहानामा हामी पसलमा, रेस्टुरेन्टमा छिर्नुपर्ने बाध्यता छ। र एकजना व्यक्तित्व हुनुहुन्छ मसँग, राजधानीमा सार्वजनिक शौचालय नहुँदाखेरिको समस्या कस्तो भोग्नु भएको छ तपाईँले?
सामान्यतया राजधानीमा कुनै पनि ठाउँमा शौचालय छँदै छैन। सार्वजनिक शौचालय बाइकमा अथवा चाहिँ गाडीमा हिँड्दा एकदमै समस्या हुन्छ। सार्वजनिक शौचालय भइदिएको भएदेखि तपाईँको त्यो ठाउँमा पैसा तिरेर पनि शौचालय जान सक्ने सर्कुलेसन हुन्थ्यो। तर त्यो नभएर सामान्यतया होटेल अथवा चाहिँ हस्पिटल अथवा त्यस्तै ठाउँमा मात्र शौचालयको लागि जानुपर्ने बाध्यता छ आजको दिनको कुरा गर्दा।
पक्कै पनि हस्, यस्तो समस्या छ गौतम, हामीले देखिरहेका छौँ। यसरी चाहिँ आम सर्वसाधारणहरू, आम यहाँ हिँड्ने बटुवाहरू पीडा छ उहाँहरूलाई कि सार्वजनिक शौचालय छैन। सरकारले सार्वजनिक शौचालय बनाउने घोषणा गरेको थियो 72-73मा, जुन 400 भन्दा बढी सार्वजनिक शौचालय बनाउने भनेर तत्कालीन अर्थमन्त्रीले घोषणा पनि गर्नुभएको थियो। कहाँ छ त्यो कुरा सोधिरहेका छन् आम जनताले, आम सर्वसाधारणले, कहाँ पुग्यो त्यो कुरा, सार्वजनिक शौचालय बन्ने कुरा। र घुम्ती शौचालयको पनि कुरा थियो। यो बानेश्वर चोकमा हामी आइपुग्दा एउटा पनि घुम्ती शौचालय छैन। दृश्यमा देखिरहेका छौँ सयौंको सङ्ख्यामा यसरी यात्रुहरू, सर्वसाधारणहरू, बटुवाहरू आवत जावत गर्नुहुन्छ, तर सार्वजनिक शौचालय नहुँदा या घुम्ती शौचालय नहुँदा या शौचालयको व्यवस्थापन नहुँदा व्यावसायिक महल, अस्पताल, विद्यालय परिसर या विभिन्न पसलमा गएर विभिन्न बहानामा शौचालय गर्नुपर्ने बाध्यता छ यस क्षेत्रमा। र हामी यहाँ केही स्थानीय यहाँ हिँड्ने बटुवाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। एकजना विद्यार्थी भाइ हुनुहुन्छ, सार्वजनिक शौचालय नहुँदा विद्यार्थी जुन तपाईँ विद्यालय आवत जावत पनि गर्नुहुन्छ, कस्तो समस्या भोग्नु भएको छ?
समस्या त धेरै भोगेका छौँ नि हामीले। अब के गर्नु, सार्वजनिक टोयलेट छैन, त्यसै कारणले यस्तै हो।
त्यस्तै नहुँदाको पीडा कस्तो छ? नहुँदाखेरि कस्तो कस्तो समस्याहरू भोग्नु भएको छ?
अब त्यस्तै पेट दुख्ने, अब हिँड्न नसक्ने, गाह्रो हुन्छ नि टोयलेट नभए, सार्वजनिक टोयलेटहरू नभएको स्थानमा यस्तै हो।
देशको अब विद्यार्थी तपाईँले विद्यालयमा पढ्नुहुन्छ पनि होला, देशको राजधानी काठमाडौँ होइन, र राजधानीमै सार्वजनिक शौचालय छैन, के भन्नुहुन्छ यसलाई?
अब यो त हेरचक्राइ गरे भनौँ न। अब अर्को बनाउने मान्छेलाई उसले भने जस्तो ठाउँ भइहाल्छ, अब अरूको मतलबै हुँदैन, त्यो त हेरचक्राइ गरेको जस्तो भइहाल्यो नि अब त।
पक्कै पनि हामी यहाँ केही व्यक्तिहरूसँग कुरा गरिरहेका छौँ। जस्तै दाइ, सार्वजनिक शौचालय राजधानीमा नहुँदाखेरि कस्तो समस्या भोग्नु परेको छ, कस्तो पीडाबाट गुज्रिनु परेको छ?
होइन, यो एकदमै एकदमै समस्या हो यो। अब तपाईँको चाहिँ कस्तो छ भने पब्लिक ठाउँमा चाहिँ अब राजधानी जस्तो, नेपालको राजधानी जस्तो ठाउँमा पब्लिक टोयलेट नहुनाले एकदमै समस्या छ। यो एकदमै जटिल समस्या हो। सरकारले पनि, नगरपालिकाले अब विशेष रूपमा छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ यो राख्ने व्यवस्था गर्नुपर्छ।
पक्कै पनि हामी यहाँका बटुवाहरूसँग, यहाँ हिँडेका यात्रीहरूसँग कुराकानी गरेका छौँ। तपाईँले कस्तो अनुभव भोग्नु भएको छ? सार्वजनिक शौचालय नहुँदाखेरि विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा जानुपर्छ, त्यतिखेर सार्वजनिक शौचालय या अर्थात् आफूलाई शौचालय आयो भने शौचालय छैन राजधानीमा, कस्तो पीडा भोग्नु भएको छ, कस्तो अनुभव छ?
होइन, अब सार्वजनिक शौचालयहरू ठाउँ ठाउँमा चोक चोकमा नहुँदाखेरि अब कस्तो लाग्छ भने अब जस्तै अब सार्वजनिक शौचालयमा गर्नु पऱ्यो भने अब शौचालय भेटिँदैन, कुनै ब्याङ्कतिर पो जाने हो कि होइन, अब कुनै हस्पिटलमा गएर पो गर्ने हो कि भन्ने त्यस्तो चाहिँ अब जस अब मान्छेलाई अब कहाँ ठ्याक्क अब परेको बेला नभेटिँदाखेरि जे होस् धेरै समस्या हुन्छ।
अहिले चाहिँ सार्वजनिक शौचालय आयो भने कहाँ जानुहुन्छ तपाईँहरू?
अब शौचालय अब जस्तै अब यहीँ लाग्यो भने अब यहीँ जाने भन्ने ठाउँै छैन क्या अहिले। अब जस्तै अब सार्वजनिक शौचालय यहाँ छ भनेर कहीँ पनि तोकेको छैन। अनि त्यो भएकोले गर्दा अब जस्तै अब म चाहिँ अब यस्तो बेला आयो भने अब समस्या नै हुन्छ कि त अब आफ्नो कोही आफन्तहरू छेउछाउ हुनुहुन्छ भने त्यहाँ नै जानुपर्ने हुन्छ अथवा हस्पिटलहरू हुन्छ, हो त्यस्तोमा गर्ने।
पक्कै पनि जस्तै राजधानीमा सार्वजनिक शौचालय भएको विषयमा पनि कतिलाई जानकारी छैन। केही केही ठाउँमा छन्, जस्तै रत्न पार्कमा, कोटेश्वरमा सार्वजनिक शौचालय छ भनिएको छ, तर अधिकांश सर्वसाधारणलाई, अधिकांश स्थानीयलाई भनौँ, अधिकांश बटुवाहरूलाई थाहा पनि छैन सार्वजनिक शौचालय छ भन्ने कुरा। एकजना यहाँ बुवा पनि हुनुहुन्छ, जस्तै सार्वजनिक शौचालय नहुँदाखेरि राजधानीमा कस्तो पीडा भोग्नु भएको छ?
अब हामी जस्तो मान्छेलाई त पीडा छ भने 50 वर्ष कटिसकेका त कोही सुगर प्रेसर हुन्छन्, तिनीहरूलाई पिसाबै कट्टुमै चुहिनु पर्ने अवस्था हुन्छ। अनि त्यस्तो मान्छेको अवस्था के हुन्छ, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ ल भन्नुहोस्।
जस्तै अहिले सार्वजनिक तपाईँलाई शौचालय आयो भने कहाँ जानुहुन्छ?
यहाँ त ठाउँै छैन, ठाउँै छैन। अब होटेलमा गएर खानु पऱ्यो अनि त्यसपछि त्यो चार तिरेर खाएको बापतमा त्यो चार तिरे जस्तो गरेर अनि त्यो अब त्यो टोइलेटमा भन्नु पऱ्यो। त्यो थोरै खाएको छ भने त्यो पनि टोइलेट छैन मेरो होटलमा भनिदिन्छ, त्यस्तो छ।
पक्कै पनि कस्तो जस्तै हजुर वृद्ध हुनुहुन्छ, आवाजावत गर्नुहुन्छ आफ्नो कामका लागि, सार्वजनिक शौचालय छैन, सरकारले बनाउने भनेर जुन 72-73 भनेको पनि त्यो 400वटा शौचालय बनाउने भनेर घोषणा गरेको थियो, तर बनेको अवस्था छैन। सार्वजनिक शौचालय नहुँदाखेरि कस्तो पीडा भोग्नु भएको छ राजधानीमा तपाईँले?
पीडा त अचम्मै भोगेको छु। पिसाब चुहुन खोज्छ, दायाँ बायाँ फेरौँ भने ठाउँ छैन, दौडेर गयो कट्टुमा चोइहाल्छ। अनि चाहिँ लौ न हजुर मलाई पिसाब फेर्न दिनुहोस् प्रभु, म सुगर रोगी छु, मलाई पिसाब फेर्न दिनुहोस् प्रभु भन्यो भने 5 रुपियाँ लाग्छ, 10 रुपियाँ लाग्छ, 50 रुपियाँ लाग्छ भन्छ। नखाएपछि खायो भने चाहिँ दिन्छ पिसाब फेर्न। त्यसको होटलमा गएर टन्न खाएपछि खानुभन्दा पहिले पिसाब चोइहाल्छ, पहिला पिसाब फेर्न दिए अनि खान्छु नि खानेकुरो भनेर हात जोडेर फेरि चाहिँ त्यो टोयलेट माग्नुपर्छ। अब फेरि सरकार भने यस्तो छ, बुजुर्ग जय बुजुर्ग, कामै छैन त्यो सरकार, केही हेर्दैन, दुखी दाखी बुढाखाडा ज्येष्ठ नागरिकलाई केही हेर्दैन।
पक्कै पनि गौतम, निकै समस्या छ राजधानीमा। आम सर्वसाधारणले देशको राजधानी भनिन्छ काठमाडौँलाई, तर सार्वजनिक शौचालय नहुँदाखेरि यहाँ दैनिक आवत जावत गर्ने सर्वसाधारणहरू यस्तै बाध्यता छ, जुन शौचालय नहुँदा कहाँ खाली ठाउँ छ, कहाँ झाडी छ, कहाँ अस्पताल छ, कहाँ विद्यालय छ, कहाँ व्यावसायिक भवन छन्, ती भवन खोज्दै या कहीँ खाना खाने बहानामा छिर्दै शौचालय प्रयोग गर्नुपर्ने बाध्यता छ राजधानीवासीमा।
जानकारीका लागि धन्यवाद दीपक। संवाददाता दीपक अर्याल हुनुहुन्थ्यो। राजधानीको एकदमै व्यस्त मानिने क्षेत्र बानेश्वर क्षेत्रबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यति धेरै मानिसको भिडभाड हुने ठाउँ, त्यति धेरै मानिसले आवत जावत गर्ने ठाउँ बानेश्वर क्षेत्र, तर त्यहाँ आसपासमा सार्वजनिक शौचालय नै छैन। बानेश्वर क्षेत्रमा काम विशेषले गएका अथवा काम विशेषले त्यो बाटो हुँदै अन्यत्र जाने यात्रुहरूले, बटुवाहरूले कि सार्वजनिक शौचालय प्रयोग गर्नु पर्यो भने कि बानेश्वरबाट कोटेश्वर चोक पुग्नुपर्छ कि यता रत्न पार्कसम्म आइपुग्नुपर्छ। निकै ठुलो समस्या छ। उनीहरू प्रश्न गरिरहेका छन्, सरकार कहाँ छ, जनप्रतिनिधि कहाँ छन्? मिठो मिठो कुरा गरेर मत मागिसके पछाडि के उनीहरू दुलोमा लुक्ने हुन्?
सर्वसाधारणलाई दैनिक अत्यावश्यक सेवा सुविधा उनीहरूले दिनेतर्फ ध्यान दिनु पर्दैन? जानकारी गराउँ, एक वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले यो एक वर्षभित्रमा गत असोजको पहिलो हप्ता 130वटा सार्वजनिक शौचालय निर्माण गर्ने भनेर घोषणा गरेको थियो। आज एक वर्ष बितिरहँदा भएका 29वटा सार्वजनिक शौचालयलाई पनि राम्रोसँग व्यवस्थापन गरेर सञ्चालन गर्न सकेको छैन महानगरपालिकाले। ती 100वटा बनाउने त धेरै टाढाको कुरा भयो। यसरी राजधानी काठमाडौँमा नै मानिसहरू बजारमा निस्कँदा, काम विशेषले विभिन्न बजार पुग्दा घरबाट पानी नखाई निस्कनु पर्ने, बजार डुल्दै गर्दा तिर्खा लागेमा पनि पानी नखाएर डुलिरहनु पर्ने बाध्यता छ। किनभने पानी खाँदा पिसाब लाग्न सक्छ, पिसाब लाग्यो भने पिसाब फेर्नका लागि शौचालय छैन राजधानीमा। आज हामीले देशैभर रहेका सार्वजनिक शौचालय र सार्वजनिक शौचालयको अभाव हुँदा परेको समस्या देखायौँ जनसरोकारमा। भोलि हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।